भवजल तारन पार, कुमति विनाशन सुख कर्ण गर्भ प्रहार नहार। प्रथम श्री राज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सबै सुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम, तृतीय सबै भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। पिया से बिछोड़ कर खेल में आए, पिया से बिछोड़ कर खेल में आए, खेल में आए हम बड़ा दुख पाए रे, खेल में
आए हम
बड़ा दुख पाए, बड़ा दुख पाए। पिया से बिछोड़ कर खेल में आए, पिया से बिछोड़
कर खेल में आए।
अपने पिया की मैं हूँ पियारी, पख पची में खेलन हारी। अपने पिया की मैं हूँ पियारी, पख पची में खेलन हारी। बिना प्रीतम से कछु न सुहाए रे, बिना कछु न सुहाए रे, कछु न सुहाए। पिया से भी छोड़ कर खेल में आए, धनी से भी छोड़ कर खेल में आए। खेल की बातों को हम नहीं जाने, धनी ने रोका पर हम नहीं माने। खेल की बातों को हम नहीं जाने, धनी ने रोका पर हम नहीं माने। हम नहीं माने वही कर्म सताए, हम नहीं माने वही कर्म सताए, कर्म सताए। पिया से भी छोड़ कर खेल में आए, धनी से भी छोड़ कर
खेल में आए।
अब तो बुलाओ धनी अपने को प्यारे, हाथ जोड़ कर अर्जी हमारे। अब तो बुलाओ धनी प्यारे, हाथ जोड़ कर अर्जी हमारे। अब दुख विरह का सहा नहीं जाए, अब दुख विरह का सहा नहीं जाए, सहा नहीं जाए। पिया से भी छोड़ कर खेल में आए, धन से भी छोड़ कर
खेल में आए।
खेल में आए हम बड़ा दुख पाए, खेल में आए हम बड़ा दुख पाए, बड़ा दुख पाए। पिया से भी छोड़ कर खेल में आए, धनी से भी छोड़ कर खेल में आए, रानी से भी छोड़ कर खेल में आए, पिया से भी छोड़ कर खेल में आए। बोला श्री अखंड परमधाम की, सच्चिदानंद पार ब्रह्म की, श्री निजानंद स्वामी की, प्राणनाथ प्यारे की, छत्रसाल महाराज की, जगतगुरु आचार्य महाराज की, परमहंस श्री श्याम मंगलदास जी महाराज की, परमहंस श्री श्याम जुगलदास महाराज की, संपूर्ण तीर्थ धामहरू की, नौतन धाम की, सप्ताह ज्ञान यज्ञ की, 24वां वार्षिक महोत्सव की, सर्व सुंदर साथहरू की, प्राणी मात्र की, साक्षात विश्व प्राणी मात्रका प्राणका आधार परात्पर अखिलेश्वर श्याम सुन्दर अनन्त कन्दा पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण अलादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित ब्रह्मवाणी अहिले भर्खरैसम्म तपाईँ हामीलाई महामती श्री प्राणनाथजीका उद्बोधन शब्दहरूलाई साँच्चै तपाईँ हामी त्यतिखेरकै समयको अवस्थामै छौँ कि भने जस्तै भाव दर्शाएर आधुनिक शैलीबाट ब्रह्मचर्चा सुरु दिनदेखि नै कलश वाणीबाट चर्चा सुनाउँदै आउनुहुने सच्चिदानन्द संस्थाको संस्थापक तथा वाणी वितक चर्चनीका प्रशिक्षक, अनलाइनबाट राष्ट्र राष्ट्रमा ब्रह्मचर्चा पुर्याउनु हुने, वर्तमानसम्म ब्रह्मचर्यमा रहेर धर्म चर्चा गर्दै आउनुभएका श्री भानुवीरहीन महाराजज्यू, साथै यस मन्दिरको पुजारी तथा बेलुका अनलाइन क्लासबाट उहाँले पनि आफ्नो अनुभव सुन्दर साथमा र सुन्दर साथको अनुभव आफूमा यो पनि कार्य गर्दै फेरि प्रणामी संसारको माध्यमबाट सर्वत्र यो सबै वितक भयो, सप्ताह भयो, सबै ज्ञान चर्चालाई युट्युबको माध्यमबाट प्रणामी संसारको माध्यमबाट सर्वत्र वाणी चर्चा यो प्रसारण गर्नुहुने श्री पुजारी राजेन्द्रजी, साथै हाम्रो सङ्गीत क्षेत्रमा बस्नुभएका पूज्यवर पण्डित श्री मोहन बर्तौलाजी, साथै सन्त प्रवर जसले यो प्राणनाथ सेवा आश्रमको सुरुमा यो खाली जमिनमा समुद्घाटनको बेलामा सेवा समितिले मलाई जिम्मा लगाएको थियो कि कोटेश्वरको जग्गामा केही गर्नुपर्छ भने कृष्णप्रसाद सापकोटालाई दिनुपर्छ भनेर सेवा समितिबाट जिम्मा आयो। त्यतिखेर यो सुरुवात कहाँबाट गर्ने त भन्दा पवित्र विचारबाट गर्ने भन्ने विचारले मैले यहाँ आज उपस्थित हुनुभएको छ सन्त श्री पुरुषोत्तम दासजी, उहाँलाई भने उहाँको एउटा साधारण पिउनको जस्तो जागिर र यो प्राणनाथ सेवा आश्रम बनाउनुमा तपाईँको पहिलो रसिद यहाँ राख्नु पर्यो कि सन्तको हातको रसिद पैसाभन्दा पनि विशाल आशीर्वादको एउटा जग बस्दछ भनेर मैले प्रस्ताव राखेँ र तपाईँले पहिलो रसिद यो प्राणनाथ सेवा आश्रमका लागि सुरुवात गर्नु पर्यो भन्दा उहाँले मेरो घर टाढा छ, सिन्धुपाल्चोक जिल्ला, गाडीमा ओहोरदोहोर गर्नुपर्छ, बरु म पैदल यात्रा गरौँला तर हजुरले बनाउन लागेको मन्दिरमा पहिलो रसिद मेरै काट्नुहोस्, 10,000 दिन्छु भनेर 10,000 दिनुभयो। त्यतिखेर 10वटा पिल्लरको पैसा हो। त्यो पिल्लरको जग बसाउनेवाला पुरुषोत्तम महाराज आज आउनुभएको छ। यहाँ सबैका अगाडि प्रणाम गरिदिनुहोस् त महाराज। यसै गरी ज्योतिषाचार्य ज्योतिषाचार्य श्री गंगा प्रसाद निरौला बुवा हुनुहुन्छ। अहिले 94 वर्षमा चल्दै हुनुहुन्छ। 94 वर्षमा न स्मृति कमजोरी छ, न आँखा कमजोरी छ, न कान कमजोरी छ। 94 वर्षमा पनि यहाँ आएर सुन्छु चर्चा भनेर परबाट आउनुभएको, घर जान मनै लागेन। अब सकन्जेल यहीँ बस्छु भनेर बस्नु भएको छ
सही हो, सही।
श्री गंगा प्रसाद निरौला बुवा। साथै यस संस्थाका समितिका उपाध्यक्ष श्री जीवन कार्कीज्यू, सचिव श्री सुन्दरदास श्रेष्ठज्यू, सहसचिव श्री सूर्य नकर्मीज्यू, सदस्य श्री धननाथ, आज उहाँको पालो पनि परेको छ। साथै बलरामजी, साथै हाम्रो कोषाध्यक्षजी, उहाँलाई त यो पद भनेर भन्नै मिल्दैन। 24 घन्टामा 16 घन्टा मन्दिरमा, 8 घन्टा खाना र घरमा सुत्नमा, 16 घन्टा मन्दिरमा समय दिने आज को होला यहाँ? त्यस्तो अलराउन्डरको काम गरिरहनु भएको छ। र आजको पालो राजकुमार कार्कीजीले पनि लिनुभएको छ। र आज रामचन्द्र श्री रामज्यू श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, उहाँहरूको पनि आज सुन्दर साथीहरूको सेवा गर्ने सदिच्छा भएर यसपालि हामीले समितिबाट पालो ल्याउँ भन्ने प्रकारको सल्लाह भयो। सो सल्लाह अनुसार सुन्दर साथीहरूले आफूले आर्जन गरेको चिज परमार्थमा केही लागोस् भन्ने उद्देश्यबाट यसपालि अलग अलग दिनको पालो अलग अलग छ। भोलिको पालो हामीलाई फोन आयो टाढाबाट, ल हजुर त्यहाँ कार्यक्रम हुँदै रहेछ, एक दिनको पालो मेरो लेखाइदिनुहोस् है। उहाँहरू आउनुभएको छैन, लेखाइदिएको मात्रै। अनि हिजो अर्कै व्यक्तिलाई फेरि पैसा पठाइदिनु भयो भोलिको पालो। पर्सिको पालो हाम्रो अध्यक्षजीको छ यहाँ, र त्यही पर्सिको पालोमा फेरि ललितपुर जिल्ला बिरुवाबाट एकजना सुन्दर साथले होइन त्यो दिन त मैले गर्न पाउनुपर्छ, यो प्रकारको सेवाको भाव दौडादौडमा आइराखेको छ। र अहिले हामी यहाँ एउटा सरितामा स्नान गरिराखेका छौँ। हाम्रो एकजना सुन्दर साथ हुनुहुन्थ्यो ललितपुर जिल्लामा, उहाँले 26 वर्ष पानीसँग छुनु भएन, नुहाउनु भएन, 26 वर्षसम्म पानी छुँदै छुनु भएन। अनि मैले भेटेर सोधेँ, अनि तपाईँ नुहाउँदा पनि ननुहाउने, पानी छुँदै नछुने, किन यसो गरेको भन्दा तपाईँ पण्डित होइन, तपाईँ त पण्डित होइन क्यारे भन्नुभयो। पाक नौये पानी से चाहिए अर्सक जल नहाइए हक जमालमा तब हो निर्मल, के सोच्या भन्नुहुन्थ्यो। अनि उहाँले कमलदास गुरुबा र मोहन मुकुन्द महाराज आदिबाट शब्दार्थ भावार्थ भएको सेवा पूजा प्रकाशनमा लिएर बेच्न हिँड्नुहुन्थ्यो। अनि चर्चनी चल्दै थियो टिकौली मन्दिरमा चितौरमा उहाँ पुग्नु भएछ। अनि चर्चनी सिकाउँदै हुनुहुन्थ्यो, अहिले परमधाम गइसक्नुभयो भेटिया ज्ञानदास खतिवडा महाराज। त्यहाँ गएर उहाँले यो नेपाली सेवा पूजा लिनु सही, तपाईँहरूलाई बुझ्न सजिलो छ, नेपालीमा अर्थ गरेको छ भनेर उहाँले भन्नुभयो। ज्ञानदास बाले भन्नुभयो, सुन्दर साथले हिन्दीको पनि सेवा पूजा बुझ्छन्, सबै सेवा पूजा हिन्दीबाटै प्रकाशन छ, जुन भाषाले भए पनि सेवा त भइहाल्यो नि भनेर ज्ञानदास महाराजले भन्दा त्यसरी परमधामको होइँदैन। परमधामको हुँ भन्नलाई म जस्तो हुनुपर्छ। परमधामको मूल मिलावा रङ्गमहलको प्रथम तलाको पाँचौं चोकको मूल मिलावामा तीन हार सखी छन्, माझको अर्को ढोका छेउको मै हुँ भन्नुहुन्थ्यो उहाँले। तीन हार मध्येको माझको अर्को ढोका छेउको मै हुँ।
अनि पो मैले बुझ भने त भन्नुहुन्थ्यो। यहाँ यो उदाहरण किन ल्याएको भन्दा हामी बाणीको तलाउमा नुहाइराखेका छौँ र यहाँ चाहिए अर्शका जल प्रवाह गरिराख्नु भएको छ। यसको उदाहरण सहित म आजको प्रसङ्गमा आउँ। तीर्थ प्राणनाथजीले के संज्ञा दिनुभयो तीर्थलाई भने, तीर्थ तेजे एकचित्त किजिए कर्म न बाधिए कोही, अहिनी सप्रीते प्रेम स्वरमीय तीर्थ इडी पेर्यो है। यहाँ किरन्तनमा भन्नुभयो तीर्थ भनेको के हो भन्दा गएर धाएर गएर आउँछु भन्ने होइन। तीर्थ चाहिँ एकचित्त किजिए, एकचित्त लगाएर परमात्माको दिव्य स्वरूपमा र धामको चिन्तनमा रातो दिन डुबुल्की मारिराख, त्यही त हो नि तीर्थ। तीर्थको फल यति आओस्, तीर्थ नुहाइस बेला फल मिलोस् भन्ने कल्पना नगर्नु। कर्म नबाधिएको है। अहिनिस प्रीते प्रेम स्वरमिए, रातो दिन प्रेमले राज्यको लीलामा जो डुबुल्की मार्छ त्यही नै तीर्थ हो भन्नुभयो प्राणनाथजीले। यहाँ बाणीको तीर्थ यसै गरी बगिराखेको छ। यो एक प्रकारको तीर्थ। अब अर्को तीर्थ, यस धरतीमा प्रतापी प्रतापी शक्तिशाली राजाहरू भए। नवस्कन्ध भागवतमा आउँछ, सगर नाम गरेका राजा थिए एउटा। उनी कति शक्तिशाली भन्दा गर्भैबाट उनको परिचय भयो। उनी गर्भबाट जन्मनी जन्मनी बेला भएको रहेछ। अनि कोही शत्रुले उनकी आमालाई भित्रको बच्चा मरोस् भनेर बिख खुवाइदिएछ, मुखबाट बिख खुवाइदिएछ। बच्चाले बिख चाहिँ दुईटा हात यसरी समातेछ, बिख समातेछ। जन्मने बेलामा बिख लिएरै जन्मेछ। अनि बिख लिएर जन्मे उनको नामै सगर, गर भनेको बिख, बिख सहित जन्मिया भएर सगर नाम रहेको थियो। हातमा बिख लिएरै आएको। अनि यति शक्तिशाली प्रतापी चक्रवर्ती राजा भए ती सगरले पृथ्वीको विशाल राज्य त मेरो चक्रवर्ती भनेको धेरैवटा राज्यको सम्राट भए, अब स्वर्गको राजा पनि मै हुन्छु भनेर शास्त्र विधान अनुसार 100वटा अश्वमेध गरेपछि स्वर्गको राजा हुन पाइन्छ। अब म पनि 100वटा अश्वमेध गर्छु र स्वर्गको राजा हुन्छु भन्ने विचारले सगर राजाले 99वटा अश्वमेध गर्नुभएछ। अब एउटा बाँकी, त्यो पनि पुरा गरियो भने स्वर्गको राज्य मेरो राज्य सगर राजाले खोज्छन्। यो 100 यज्ञ चाहिँ बिगारिदिनु पर्यो सगरको भन्ने इन्द्रको मनमा आयो। यज्ञको लागि घोडा छोडेको थियो। त्यो घोडाको निधारमा तामाको पातोमा सुनको अक्षरले लेखेर मैले विश्व विजयका लागि यो घोडा छोडेको छु, हिक्मत र बहादुरी शक्तिशालीले मेरो घोडा पक्ड्यो अनि मसँग युद्ध गर, जित्यौ भने मेरो राज्य लैजाऊ, हार्यो भने तिम्रो राज्य मलाई दिनुपर्छ भन्ने वचन लेखेको हुन्छ घोडाको निधारको तामाको पातोमा। त्यहाँबाट दिग्विजयका लागि घोडा फेरि कसैले अराएर डोर्याएर चढेर लानु हुँदैन, पूजा गरेर छोडेको घोडा, त्यो घोडा आफै राष्ट्र राष्ट्रमा आफै जानुपर्छ। प्रत्येक राष्ट्रमा सिकाउनै पर्दैन घोडा, त्यस्तो प्रकारको दिग्विजय घोडा खोजिन्छ। त्यो घोडा राष्ट्र राष्ट्रमा आफै पुग्छ। अनि त्यो राष्ट्रका व्यक्तिहरूले चेतावनीका लागि कसले यो घोडा छोडेछ भनेर त्यो निधारको अक्षर पढ्दथे। अनि युद्ध गर्न आँट हुनेले घोडा समाउँथे, नहुनेले घोडा छोडिदिन्थे, हाम्रो तागत छैन जाओस् यो घोडा जस्तो छ। अनि त्यो घोडाको यज्ञ सफल गर्ने एक वर्ष लाग्थ्यो। एक वर्ष त्यो घोडा भ्रमण गर्नु पर्थ्यो। एक वर्षपछि जहाँबाट छोडेको त्यही ठाउँमा आइपुगेपछि मात्रै यज्ञ सुरु हुन्थ्यो। इन्द्रले थाहा पाए अब यो यज्ञ पनि सगरले पुरा गरे भने मेरो स्वर्गको राज्य लुट्छन्, अब म यो यज्ञ सफल हुन दिन्न भनेर अदृश्य रूपले छब्दी भेषमा आएर घोडा लुटेर लिएर गएर श्री विष्णु भगवानका अवतार कपिलदेव भगवान तप गरेर बस्नुभएको थियो। इन्द्रले सोचे यही तपीको अगाडि घोडा बाँधिएर गई भने घोडा खोज्दा आउनेले घोडा चोर यही तपी साधुलाई मान्छन्, अनि साधुलाई यिनीहरूले विघ्न पार्छन्, साधुको श्राप लागेर सगर राजुको यज्ञ मिथोलिन्छ भनेर घोडा ल्याएर कपिलदेव मुनिका आश्रममा बाँधेर इन्द्र लुके। उतापट्टि सगर राजाका छोरा 60,000 घोडाको पछि लागेर खोज्दै हिँडे। पाइला हेर्दै हेर्दै कहाँ पुग्यो घोडा, कसैले हाम्रो घोडा पक्रियो कि युद्ध गर्नुपर्ने हो कि, घोडा सकुशल छ त्यो चेक गर्दै हेर्दा चाहिँ 60,000 सगरका छोरा। अनि टाढाबाट यसो निहालेर हेरेको त कपिलदेवका आश्रममा आफूले बाउले छोडेको घोडा बाँधिएको देखे। अनि नजिक नजिक गएर हेर्दा त साधु पो बसिया छन्, सिद्ध पुरुष। ए हाम्रो बाउले छोड्या घोडा यो साधुले लुटेछ, हामी आएको देखेर साधुको भेष लिएर नक्कल गरेर बसेछ। यो अधमले कि घोडा सजिलै हामीलाई फिर्ता गरोस्, होइन भने यसको अङ्गभङ्ग हुने गरी मारपिट गरेर पक्रेर हाम्रा बाउको पासमा लान्छौँ यसलाई र सजाइदिन्छौँ भनेर 60,000 सगरका छोराले गाली बक्न थाले। कपिलदेवलाई थाहा छैन कसले बाँध्यो किन बाँध्यो थाहा छैन। उहाँ त विष्णु भगवानको अवतार ध्यानमा हुनुहुन्थ्यो। आफ्नै नाममा गाली परेको आवाज आयो, भेषको नक्कल गरेर बस्छस् त हाम्रा बाउले छोडेको घोडा चोर्ने चोर होस्, सजिलैले हामीलाई घोडा हस्तान्तरण गर्छस् कि तँलाई बाँधेर मारपिट गर्दै हाम्रो बाउको पासमा लानुपर्छ। आवाज आफ्नो निमित्त परेको शब्द कानमा आएपछि आफूले घोडा चोरेको होइन, ल्याएको होइन, कसले मलाई घोडा चोर भन्दैछ, भित्रभित्र चित्त दुख्यो। फेरि भगवानहरूको लीला कस्तो हुन्छ भने बिगार्ने र बनाउने दुईटै क्षमता हुने शक्ति भगवानहरूका हुन्छ। कपिलदेव पनि विष्णुको अवतार थियो, देवहूतिका घरबाट आउनुभएको थियो धरतीमा विष्णु। अनि उहाँ नाश गर्न पनि सक्नुहुन्थ्यो, बनाउन पनि सक्नुहुन्थ्यो, त्यो कुरा दुनियाँलाई थाहा हुँदैन। अनि मलाई चोरको दोष लगाउने को हुन् यिनीहरू भनेर बडो क्रोधका साथमा आँखा खोलेर हेर्नुभएको त आँखाबाट आगाको ज्वाला निस्क्यो र घोडा पनि सगरका छोरा 60,000 छोरा पनि जलेर खरानी भए। अर्को सगर राजाको विमल रानीपट्टिको एउटा अंशुमान नाम गरेको राजकुमार परबाट भाइहरूले गाली गरेको नि सुन्दै थियो। नजिक जाँदा घोडा पनि बलेको, भाइहरू पनि बलेको देख्यो। अंशुमानले विचार गरे, म त्यहाँ गएँ भने मलाई पनि बाल्छन्, म चाहिँ भागिहाल्नु पर्यो। फर्केर घरमा आएर पिताजी हजुरले छोडेको घोडा कपिलदेवको आश्रममा पुगेछ, हाम्रा भाइहरू त्यहाँ पुगेर कपिलदेवको निन्दा गरेछन्, निन्दाको कारणले कपिलदेव रिसाउनु भएछ, उहाँका आँखाबाट आगो निक्लेर भाइ पनि खरानी भए अनि घोडा पनि खरानी भयो, म त भागेर आएँ भनेछन् अंशुमानले। ए मैले जितेर स्वर्गको राज्य पाएँ, मैले पाउने मेरो यज्ञलाई सफल गराउन हिँडेका मेरा छोरा चाहिँ खरानी भए। अब छोराले मेरा लागि ज्यान गुमाउनु पर्यो भने म मेरा छोरालाई वैकुण्ठको मुक्ति दिलाउँछु, स्वर्गको मुक्ति दिलाउँछु। अब के गर्छु, स्वर्गकी गङ्गाजी ल्याएर मेरा छोराहरू खरानी भएर बसेर चिता पखाल्छु, तिनीहरूको आत्मा स्वर्ग जान्छ भन्ने विचार सगरलाई आयो। तुरुन्तै राज्य छोडेर तप गर्न बसे। गर्दा गर्दै मृत्यु भयो, उनले ल्याउन सकेनन्। अनि पुर्खाले गरिआएको काम निरन्तरता दिनुपर्छ भनेर अंशुमान तप गर्न बसे। तप गर्दा अंशुमानको नि मृत्यु ल्याउन सकेनन्। त्यसभन्दा पछाडि दिलीप नाम गरेका राजकुमार राजा भए, उनले तप गरे। तप गर्दा दिलीपको नि प्राण गयो, ल्याउन सकेनन्। तत्पश्चात दिलीपका पुत्र भगीरथले कठोर तपस्या गरे। अब त स्वर्गको इन्द्रासन पनि हल्लियो, सारा हाहाकार भयो। तब देवताहरूले थाहा पाए यो कहाँबाट उत्पात हुँदैछ। देवताहरू भयभीत भएर अब देवताहरू यो स्वर्ग किन डोल्दैछ, किन सर्वनाश हुँदैछ, भन्ने जानेर ब्रह्माजीका पासमा गए। ब्रह्माजीले भगीरथको तपस्याबाट, कठोर तपस्याको कारणले, कठोर तपस्याको कारणले यो हुँदैछ। अब के गर्नु त? अब भगीरथलाई पनि खुसी पार्नु पर्यो। अनि भगवान विष्णुले ध्यानबाट देख्नुभयो गंगालाई पृथ्वीमा ओह्राल्नको लागि मिहिनेत गरेको रहेछ भगीरथले भनेर गंगालाई बोलाउनु भयो श्री विष्णु भगवानले, गंगा जाऊ, तुरुन्तै पृथ्वीमा जाऊ। किन प्रभु? त्यहाँ पापीहरूको उद्धार गर्न। मेरो अवतार कपिलदेवलाई निन्दा गरेछन् सगर राजाका छोराले, र तिनीहरू कपिलदेवको आँखाबाट आगो निस्केर डढेर खरानी भएछ। तिनको चिता पखालेर स्वर्ग लिएर आउनु पर्यो। ए हजुरको चरणमा बसेकी म गंगा, मलाई अपराधी काममा पठाउने हजुरले भगवानको अवतारलाई निन्दा गर्ने अपराधीलाई मैले उद्धार गर्नुपर्ने? अह, म जान्न यो कुरा भनेर गंगा माता अस्वीकार गर्नुभयो। त्यतिखेर एउटा महान गतिलो कुरा छ, आज जुन कुरा सुन्यौ नि बाणीबाट, त्यही कुरो जोड्दैछु म यहाँ। हे गंगा, तिमी मेरो चरणमा बसेकी मेरी गंगा, तिमीलाई वैकुण्ठभन्दा माथिको मुक्तिको कुरो थाहा छैन। मैले भनेको मान्यौ यदि भने 5000 वर्ष कलियुगसम्म तिमी पृथ्वीमा जानु। 5000 वर्षपछि परमधामका ब्रह्मात्मा पृथ्वीमा आउँछन् अनि उनीहरूको चरणको धुलो पाएर 3.5 करोड तीर्थ मोक्ष हुन्छन्। तिमी पनि त मोक्ष हुन्छौ। कहिले कोबाट भन्दा इन्द्रावती भावना तीर्थ मन्य तीर्थ निरर्थकम सर्वा तीर्थ वसागाव तदो अङ्गुष्ठै वर्तते। इन्द्रावती नाम गरेकी शक्ति कलियुगमा अवतरण हुन्छन्। उनको चरणको आश्रय लिएर 3.5 करोड भारतका तीर्थहरू पद्मावतीपुरी जान्छन् अनि इन्द्रावती सखीले टेकेको चरणको धुलो पाएर तिनीहरू मोक्ष भन्छन्। अनि मेरो वैकुण्ठ त मुक्ति मात्रै हेर गंगा, मोक्ष हुने ठाउँको तिमीलाई फल मिल्छ नि त। कहिलेसम्म जाऊ? कलाम सामसेन गच्छन्तम भारते मामलोचने कले पञ्चशासन गते वर्ष मोक्षणम। मात्र कलियुगको 5000 वर्षसम्म जाऊ, त्यहाँभन्दा पछि ब्रह्ममुनिहरूको चरणको धुलो र इन्द्रावतीको चरणको धुलो पाएर तिमी त वैकुण्ठ छोडेर मोक्ष हुन्छौ, त्यस कारणले जाऊ भनेपछि गंगा आउन तयार हुनुभयो। अनि गंगाले भन्नुभयो, भगवान एउटा समस्या छ नि त। के समस्या? 100-200 हातबाट झरेको पानीको धारो त पृथ्वीमा खोपिल्टो पार्छ भने म स्वर्गबाट पृथ्वीमा झर्दा पानीको वेगले पृथ्वीलाई छेडेर सिधै पानी पतालतिर गइदियो भने के पृथ्वीको उद्धार होला? ओहो, तिमीले ठिक कुरा गर्यौ। अब म अर्को उपाय गर्छु, तिमीलाई पनि सजिलो हुने पृथ्वीका लागि सजिलो हुने उपाय गरिदिन्छु। भगीरथ राजालाई म आकाशवाणीद्वारा सूचना दिन्छु। अनि भगीरथ राजाले शिवको तपस्या गर्छन्। शिव खुसी भयो भने तिम्रो वेगलाई शिवले जटामा रोकिदिनुहुन्छ भन्ने सल्लाह भयो। अनि भगीरथ राजालाई आकाशवाणी, राजा गंगा त आउने भइन्, धेरै जन्मको मिहिनेत भएको हुनाले मैले फकाई फकाई पठाउन आँटे, तर समस्या छ। गंगा अघि अघि नारीको रूपमा आउँछिन्, पछि पछि पानीको रूपमा। त्यो पानी सिधै पताल गयो भने तिम्रा पुर्खाको उद्धार हुन सक्दैन। अब दुईटै काम बन्ने हो भने तिमी शिवजीको आराधना गर। शिव भनेको कल्याणको नाम हो। शिवजी विश्व कल्याणका लागि तयार हुनुहुन्छ। शिवजीलाई भन तपस्या गरेर, हे प्रभु म गंगा माता ल्याउँदैछु, गंगाको वेग रोकिदिनु पर्यो भनेपछि अनि शिवजीले तिम्रो काम पुरा गरिदिनुहुन्छ भन्ने आकाशवाणी आएपछि राजा भगीरथले शिवजीको तपस्या गर्नुभयो। पृथ्वीको लोक हित हुन्छ भने ल ठिक छ भनेर शिवजी कैलाशबाट आएर जो अलखा नदी भनेर हजुरहरू जान्नुहुन्छ, बद्रीका पहाड जाँदा त्यहाँ आएर शिवजी जटाको पोखरी बनाएर चट्ट ब्रह्म ध्यानमा बस्नुभयो।
ब्रह्मध्यान कति गरेको छ शिवजीले भन्दा गर्भगीता हेर्नुपर्छ। शिवजीले जति तपस्या विश्वमा कसैले गर्न सक्दैन। 100 मन्वन्तरसम्म शिवले परब्रह्मको तपस्या गरेको छ। 100 मन्वन्तर भनेको सत्य त्रेता द्वापर चार युगको एक चौकडी, यस्तो 71 चौकडी राज्य गर्ने एउटा मनु, यस्ता 100वटा मनुको पालोसम्म शिवले परब्रह्मको ध्यान गरेको छ। शिव आफै शक्तिशाली होइन, शिवलाई शक्तिशाली कसले बनायो त्यो कुरो हेर्नुपर्छ मुख्य कुरा। अनि शिवजी जब तप गर्न बस्नुभयो अनि विष्णुले भन्नुभयो अब जाऊ गङ्गा, अब जाऊ, तिम्रो वेग पृथ्वीमा रोकिन्छ। तब अघि अघि स्वर्गबाट अघि अघि गङ्गा माता श्वेत वस्त्र धारण गरेकी, दिव्य तेजले युक्त भएकी, झलझल बलेकी अत्यन्त रूपवती माता अघि अघि, गङ्गाको पछाडि सङ्लो पानीको खोलो स्वर्गबाट झर्यो। पृथ्वीको दूषित हावा नआउन्जेलसम्म गङ्गा मातामा घमण्ड थिएन। यो पृथ्वी त दोषै दोषले भरिएको पृथ्वी हो। यहाँको दूषित हावा जब बढ्दै गएर गङ्गाजीलाई त्यो हावाले छोयो, गङ्गाजीको मनमा पाप मन उठ्यो। ए शिव, मेरो बेग रोक्न पलेटी कसेर बसेका तिमीलाई पनि भासेर लान्छु नि पतालतिर, तिमी मेरो बेग रोक्न सक्छौ भन्ने पाप मन गङ्गाको मनमा उठ्यो। अन्तर्यामी शिवजीले थाहा पाउनुभयो, ए मलाई नभेटिकन आउँदा आउँदै पृथ्वीको दूषित हावाले छोयो, तिम्रो यत्रो घमण्ड गङ्गा, तिम्रो सेखी म तोडिहाल्छु नि भनेर शिवजीले पनि जब नारी आएर शिरमा बस्नुभयो गङ्गा माता, पानीको छाँको छङ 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 स्वर्गदेखि झरेको पानी शिवजीको तपोबलको शक्तिले जटाभित्रै हराइदिनु भयो, एक थोपा पानी बाहिर आएन। अब राजा पो छक्क परे, तिन तिन पुस्ताले मिहिनेत गरेर ल्याउन खोजेको गङ्गा हजुरका शिरमा अल्मलिनु भयो। अब प्रभु मेरो त पुर्खा उद्धार गर्न ल्याएको, तिम्रो लागि रोक्या होइन राजा, गङ्गाले मलाई पनि निमठेर लान्छु पतालतिर भन्ने दूषित भावनाले सोचिन्, हेरौँ त तिम्रो तागत भनेर मैले गङ्गाको सेखी तोडेको भनिदिनु भयो। गङ्गाले पनि थाहा पाइन्, ओहो शिवसँग मैले टक्कर लिने, तुरुन्तै गल्ती माफ पाऊँ भनेर टाउकाबाट गङ्गाजी फुत्त बाहिर निस्कनुभयो शरीरसहित। अनि अब त्यहाँबाट शिवको नाम गङ्गाधर भन्ने नाम रह्यो। गङ्गा शिरमा बोक्या भएर गङ्गाधर शिवजीको नाम रह्यो। अनि गङ्गाले भन्नुभयो, ए भगीरथ राजा, अब मेरो बेग ज्यादै छिटो बग्छ नि, तिम्रो पुर्खालाई उद्धार गर्न टाढा जानु छ, बाटामा कोही वृद्ध होलान्, बिमार होलान्, कोही कुनै कार्य गर्दै होलान्, खोलाले सामान बगाइदियो भने त सर्वनाश हुन्छ, तिमी शङ्खनाद गर्दै गर्दै अघि कुद, म शङ्खको आवाज पछि पछि कुद्छु भनेर अब गङ्गा माताले हराउनु भयो। भगीरथ राजामा त्यत्रो तप गरेको वृद्ध पुरुष तैपनि गङ्गा मातालाई लानका लागि शङ्ख बजाउँदै बेजोडले कुद्नुभयो। र कुद्दै कुद्दै जाँदा एउटा दानवले बिस्तारै उठ्नुहोस् है, पछाडि क्यामेरा छ, प्रणाम गर्दा नि म सबैलाई सुनाइराखौँ है, अघि नै उहाँले भनिसकेका छ यो कुरा। यहाँ आएर प्रणाम गर्दा सबैका हृदयमा बसेका परमात्मालाई पिठमा फर्काइन्छ। प्रणाम चाहिँ लास्टबाट गर्नुपर्छ, यहाँ चढाउने कुरा चढाउने, प्रणाम लास्टबाट गर्दा सबैका हृदयमा बसेकालाई पनि ढोकियो, राज्यलाई पनि ढोकियो। यहाँ आएर ढोक्दा सबैलाई पछि पारिदिएपछि दोष लाग्छ। प्रणाम गर्ने तरिका चाहिँ जानिराख्नुपर्छ। र यसरी अब यो प्रकारको तरुणी युवती राम्री केटीलाई यो बुढो राजाले कहाँ लिएर हिँड्यो होला, शङ्ख बजाउँदै शङ्ख बजाउँदै यो पछि लाग्ने रहेछ। अब यो युवतीलाई त मैले पो लानुपर्छ भनेर एउटा दुष्ट दानवले राजाको जस्तै भाषामा शङ्ख अर्कापट्टि बजाइदियो। होइन राजा यता गई क्या भनेर गङ्गा माता जहाँ त दानव पो रहेछ, बर्बाद भयो, यसले त छल्न खोजेछ, मेरा राजा कता गयो होलान्। गङ्गा फर्किनु भयो। उता राजाले फेरि निकै बेरको गङ्गा आइपुग्नु भएन, कहाँ पुग्नु, फर्केर आउँदा गङ्गासँग भेट भयो। ए राजा, दानवले झुक्क्यायो मलाई, छिटो कुदिहाल।
बिचरा राजा कति कुद्नु, अलि तल जाह्नव नाम गरेका ऋषि यज्ञ गरेर बसेका थिए। राजा कुद्न नभ्याउँदै नदी गएर स्वाटै यज्ञको सामग्री बगाइदिइहाल्यो, स्वाटै एक थोपै केही राखेन। जाह्नव ऋषिलाई रिस उठ्यो, ए राजा, मैले यज्ञ गरेर खोलो ल्याएर होलिदिने त कोष, यी तेरो खोलो भनेर यसो अचाएका थिए। तपस्याको शक्ति कत्रो, सम्पूर्ण गङ्गा पिएर पेटमा पो राखिदिए जाह्नव ऋषिले, एक थोपै पानी बाहिर आउँदैन। अब राजा पो छक्क परे, पुर्खालाई उद्धार गर्न ल्याएको गङ्गा त उनले पो पिइदिए, अब के गरौँ भन्दा, हे ऋषिराज, विश्व कल्याणको लागि ल्याएको यो गङ्गा मातालाई हजुरले नरोकिदिनुहोस्। ए राजा, मैले तिमीले ल्याएको गङ्गालाई छोरी बनाएर पेटमा राखे, अब मेरो छोरी गङ्गा मेरी छोरी हुन्, भमिट गरेर दियो भने पनि अशुद्ध हुन्छन्, लघुशङ्का गरेर पनि अशुद्ध हुन्छन्, अनि कसरी तिम्रो पुर्खाको उद्धार हुन्छ? राजाले हात जोडे। दयालु ऋषि मनीषीहरूको लोकहितको लागि त पुण्य कमाएका हुन्छन्। हे ऋषिराज, मलाई जसरी हुन्छ गङ्गा माता चाहियो भनेपछि लौ मेरो यो जाङ चिरेर यहाँबाट लैजाऊ। अब लघुशङ्का गरेर दिनु पनि भएन, छादेर दिनु पनि भएन, जाङ चिरेर लैजाऊ भन्नुभयो ऋषि जाह्नवले। अनि राजा भगीरथले त्यो जाह्नव ऋषिको जाङ स्वाट्ट चिरेर अलवाली नदी निकाले। भगीरथले ल्याउँदा भागीरथी नाम रहेको थियो, जाह्नव ऋषिको जाङ चाहिँ जाह्नवी भन्ने नाम रह्यो गङ्गाको। र तिनी जाह्नवी जब ती खरानीका थुप्रा बनेर बसेका थिए सगरका छोराहरू, त्यहाँ गएर सललललल बगेपछि जहाँ जहाँ पानीले छोयो त्यहाँ त्यहाँ देवताको रूप धारण गरेर सबै स्वर्ग गएको सारा लोकले देख्यो। गङ्गाले पो तार्ने रहेछन् भनेर हल्ला चल्यो। अब अनि चिता लास जलाएर चिता पखाल्ने काम त्यहाँबाट भएको हो। खरानी बग्दै एक दिन नदी गङ्गाजीमा पुग्ला, गङ्गाजीको स्पर्शले गति पाउला भयो चिता पखाले। त्यहाँभन्दा पहिला चिता पखाल्ने परम्परा थिएन। अनि कति दिनका लागि पठाएको थियो विष्णुले भन्दा 5000 वर्षसम्मलाई, कलियुग लागेको 5000 वर्षसम्मलाई पठाएको थियो। अनि कलाम सामसेन गच्छन्तम भारती वामलोचने कले पञ्चसहस्रण गते वर्ष चाहिँ मोक्षणम। 5000 कलियुग बित्ने तिमी त मोक्ष हुन्छौ। के का प्रतापले? इन्द्रावती भावना तीर्थ मन्य तीर्थ निरर्थकम सर्वातीर्थव सागावत अनुगोष्ठै वर्तते। इन्द्रावती सखी जब दिव्य परमधामबाट धरतीमा आउँछिन् 5000 कलीभित्र, अनि उनको चरणको धुलो पाएर तर्न 3.5 करोड तीर्थ पद्मावतीपुरी आउँछन्। तिमी पनि तिनै पुरुषोत्तमको चरणको धुलोले पवित्र हुन्छौ भनेर दिएको वचन थियो। अहिले ती तीर्थहरूको शक्ति लोप भएको कति भयो? हजुरले कतिको अध्ययन गरेको छ? छैन भने त्यसको सबै प्रमाण मैले ब्रह्मनेत्रमा लेखेको छु। देवी भागवतको नवस्कन्धको 8 अध्यायमा के लेखेको छ भने 2500 कलियुग बितेपछि गाउँमा थानी थापेका सबै देवी देवताहरूको शक्ति फर्केर वैकुण्ठ जान्छ। 5000 कलियुग भएपछि ब्राह्मणको शक्ति, वेदको शक्ति, मन्त्रको शक्ति, श्राद्धको शक्ति, तर्पणको शक्ति, मूर्तिको शक्ति सबै फर्केर वैकुण्ठ जान्छ। 10,000 कलियुग भएपछि चार धामको शक्ति पनि फर्केर जान्छ। अब कहाँ गएर पवित्र हुने त भन्दा जहाँ परमात्माको लीला ज्ञानको नदी भएको छ त्यहाँभन्दा बाहेक पवित्र हुने ठाउँ अर्को छैन। त्यही कारण तपाईँ हामी यहाँ दिनौँ बाणीको समुद्रमा नुहाइराखेका छौँ। अहिलेको तीर्थ है यो कलियुगको तीर्थ हो। अनि त्यही कारणले प्राणनाथले आत्मालाई पवित्र गर्ने तीर्थ भनेको बाणीको सरिता हो। रस पूर्ण खोलेर बताउँदै भइ हुनुहुन्छ उहाँले कि आत्मतीर्थ महातीर्थ मन्य तीर्थ निरर्थकम भन्यो शास्त्रले। आत्मालाई पवित्र गर्ने तीर्थ महातीर्थ हो, अरू तीर्थ त बाहिरको मैलो मात्रै फाल्छन्। सन्तहरूले भने तीर्थ नाय एक फल, सन्त मिले फल चार, सद्गुरु मिले अनेक फल, कहे कबीर विचार। एउटा तीर्थ नुहाउँदा एउटा फल, जे मागेर गयो त्यही फल, साधु सन्त दर्शनले चार फल, सद्गुरुको ज्ञान मिल्यो भने अनेकौं फल हो। यो अनेकौं फल प्राप्त गर्ने रस बगिराखेको छ। र यहाँ अर्को प्रसङ्ग के छ भन्दा हिजोबाट पुरुषोत्तम महिना सुरु भएको छ। अधिक मास पनि हो, मलमास पनि हो, तर गोलोकवासी राधापतिले ती फोहोरी नामलाई हटाएर आफ्नै नाममा जोडिदिनु भएर पुरुषोत्तम महिना भनेर नाम यो महिनाको पुरुषोत्तम महिना, पुरुषोत्तम महात्म्य सुनाउने बेला, पुरुषोत्तम महिमा सुनाउने। तर चारवटा पुरुषोत्तमको व्याख्या म गरिदिन्छु हजुरहरूलाई। एउटा पुरुषोत्तमको व्याख्या हिजो गरियो, किन भन्दा अहिले चौपाई पनि सुन्दै हुनुहुन्थ्यो। प्राणनाथजी श्रीराजीको ज्ञानको अवतार, श्यामाजीको अवतार देवचन्द्रजी, श्री राज्यको अवतार प्राणनाथजी। अनि राज्य प्राणनाथजीको दिलभित्र बसेर भनेको चौपाई कलशमा छ। इन्द्रावतीको मै अङ्गे सँगै इन्द्रावती मेरा अङ्ग, जो अङ्ग सौंपे इन्द्रावतीको ताए प्रेमै खेलाउ रङ्ग। इन्द्रावतीभित्र म छु, मेरा भित्र इन्द्रावती छिन्। जसले इन्द्रावतीलाई आत्मा जिम्मा दिन्छ उसलाई सजिलै परमधामको आनन्द म प्रदान गर्छु। यो श्री राज्यको बोली छ। र इन्द्रावती अहिले हजुर हामी सुन्दै थियौँ, सुरतमा आएपछि महामतीको दर्जा कलश किताब सुरु सुरतमा आइसी भयो। त्यहाँभन्दा पहिला कयश्री इन्द्रावती थियो। अनि सुरतमा आएपछि महामतीको दर्जा मिल्यो, अनि छापमा महामती राख्नुभयो। यो त भर्खरका कुरा, लाखौं लाख वर्ष पहिला प्राणनाथजीलाई महामती भनेको प्रमाण छ है। हजार होइन, लाख होइन, लाखौं लाख पहिला त्यसको प्रमाण सुन्नुहोस्। स्वामी न्यात्मा छेरातीतौ साज्ञा मिसौ तथा रुचि मूल बुद्धिस्तुत्रकी भूत्वा सश्री महामती पञ्चनामी समाहार देदेश मन्त्र कीर्तित श्री महामती नाम श्रीमान ब्रह्ममुनीश्वर मुण्डकोपनिषद अथर्ववेदको सूत्र हो। अक्षराधीन स्वामीको आज्ञा र आवेश, श्यामाजीको शक्ति, इन्द्रावतीको देह, अक्षरको बिम्जेको जागृत बुद्धि मिलेर महामती। त्यही कारणले प्रकटवाणीमा पाँच मिला भई श्री महामत वेद कते पहुँचे शरत, वेदले पनि मान्यो, कत्यले पनि मान्यो, उहाँ महामती हो भनेर भन्ने उदाहरण राखेको हो। अब लाखौं लाख वर्ष पहिला शास्त्रले महामती, महामती त धेरैको विदुरको आउँछ, मैत्रेयको आउँछ, हामीले अघि नै सुन्यौँ, सुखदेवलाई पनि महामती भनिन्छ, यसै गरी हनुमानलाई पनि। अरू सबैको मतीभन्दा ज्यादा बुद्धि भएकोलाई महामती महाबुद्धि भनेको। तर प्राणनाथजीमा चाहिँ यी सबै महामतीको बुद्धि पनि समेटेर, सबैको बुद्धिलाई समेटेर महान परमधामको दिग्दर्शन गराउन सक्ने भएर उहाँको चाहिँ महामती नाम अरू विश्वमा अरूको लाग्न सक्दैन। त्यस्ता महामती धरतीमा आउने कुरा लाखौं लाख वर्ष पहिल्यै ऋषि मनीषीहरूले भविष्यवाणी गरे। र हिजो एकजना सरले प्रश्न गरिदिएको कारणले मैले बुद्ध अवतारको प्रसङ्गमा देवचन्द्र पनि पहिला बुद्ध अवतार, देवचन्द्रजी प्राणनाथजीको दिलमा बसेपछि प्राणनाथजी बुद्ध अवतार, प्राणनाथजी बुद्ध अवतार कसरी हुनुभयो यही कलश किताबमा हिजै सुनिसक्यौँ। अक्षर के जागृत बुद्धि आई हमारे पास, अक्षर भगवानको बिम्जेको बुद्धि भनेको परमधाम भित्रको सम्पूर्ण लीला जानिसकेपछि अक्षरको हृदयमा बुद्धि जागृत आयो। त्यही कारणले सो बुद्धजी बुद्ध जाग्रतले प्रकट गरी नौतन, त्यही जागृत बुद्धि लिएर नौतन भनेपछि केशव रायका घरमा उहाँको अवतार भएको थियो। अनि त्यहाँबाट महामती बुद्ध अवतार हुनुभएको थियो। अनि उहाँ को हुनुहुन्थ्यो भन्दा श्रीराज्यको आवेशको स्वरूप, राज्यले पठाएको आज्ञाको स्वरूप प्राणनाथजी भएको हुनाले उहाँ पुरुषोत्तमको विषयमा सुन्यौँ। यो पुरुषोत्तम महात्म्यमा तीनटा पुरुषोत्तमहरू बताउनुपर्छ। एउटा मर्यादा पुरुषोत्तम, एउटा लीला पुरुषोत्तम, एउटा ब्रह्म पुरुषोत्तम। यो तीनटै जान्नुपर्छ है। मर्यादा पुरुषोत्तम चाहिँ विष्णु भगवानको अवतार हो। धरतीमा मर्यादा कायम गर्न विष्णु भगवानले अवतार 24 मध्येको 18मा अवतारमा रामको रूपमा आएका ती चाहिँ मर्यादा पुरुषोत्तम राम।
अनि लीला पुरुषोत्तम भनेको चाहिँ गोलोकवासी, गोलोकधाममा बस्नेवाला। ब्रह्म पुरुषोत्तम चाहिँ अक्षरातीत परब्रह्म। यो पुरुषोत्तम महिनामा सबै पुरुषोत्तमको व्याख्या गर्दै अन्तिम पुरुषोत्तममा हामी पुग्नुपर्छ। अहिले चौपाई सुन्नु पनि उहाँका मुखारबिन्दबाट छेर्ती त अक्षर थया अनि अक्षरातीत के भए आपणे जाबु यही गरे, यहाँ अड्कले केमा पहुँचाए। हामी त त्यो घरमा जानुपर्छ। रामको पुरुषोत्तमले पनि पुग्दैन, गोलोकवासीको पुरुषोत्तमको लीलाले पुग्दैन। अहिले सर्वत्र पुरुषोत्तम महात्म्य चलेको छ, गोलोकवासीको मात्रै चलेको छ। गोलोकभन्दा अगाडिका पुरुषोत्तमको प्रणामीभन्दा बाहेक कसैले भन्नै सक्दैन। तर शास्त्रमा लेखेको छ, शास्त्रमा अक्षरातीत पुरुषोत्तमको कुरा लेखेको छ है। एउटा श्लोक सुन्नुहोस्, महानारायण उपनिषदमा, नारायण आदि जीवन्ता सृष्टि मोहावत स्थिता मोहात पर अक्षर ब्रह्म तत्पर पुरुषोत्तम। शास्त्रमा त लेखेको छ, नारायणले सृष्टि गरेका यावत जीवहरू मोहभित्रै अवस्थित छन्। मोहभन्दा पर अक्षर ब्रह्मको धाम छ, त्योभन्दा पर पुरुषोत्तमको धाम छ भनेर महानारायण उपनिषदमा लेखेको छ। त्यही पुरुषोत्तमको विषयमा गीताको 15 अध्यायको 18वां श्लोकमा के भनेको छ भने, यस्माक्षरमतीतो अक्षरादेवी चोत्तम अतोस्मी लोके च वेदे च प्रथित पुरुषोत्तम। हे अर्जुन, तिमीले मलाई पुरुषोत्तम सम्झ्यौ होइन, मेरो पनि मूल स्वरूप छ एउटा, जो अक्षरभन्दा पारिपट्टि छ। त्यो मूल स्वरूप चाहिँ पुरुषोत्तम भनेर लोक र वेदले बखान गरेको त्यो पुरुषोत्तम है भनेर कृष्णले अर्जुनलाई बताउनु भएको छ। अब यो पुरुषोत्तम महिनामा पुरुषोत्तमकै विषय जान्ने हो भने पहिला मर्यादा पुरुषोत्तमको लीला जान्नुपर्छ। मर्यादा पुरुषोत्तम किन भन्दा उहाँले अघि नै भन्दै हुनुहुन्थ्यो, हृदयमा परमधाम बसाउने हो भने परमधामभन्दा ठुलो हृदय बनाउनु पर्छ भन्ने शब्द आएको थियो नि। किनभने परमधाम राख्नु मामुली कुरा होइन। तर अहिले एउटा पेन टाइप यस्तो सानो छ, त्यो पेन टाइपमा जति धरतीका सामग्री जम्मै अटाउँछ एउटै पेन टाइपमा। चारै वेद अटाउँछ, 18 पुराण अटाउँछ, भागवत अटाउँछ, तारतमणि अटाउँछ, कान्छेवाला भन्दा सानो छ। हेर्नुहोस् त कति अटाउँदो रहेछ भने राज्यका दिलमा के के अटाएको छ त। अब एकपल्ट म दमकमा कथा गर्न गएको, 62 साल होला, ए 62 जस्तै छ। त्यहाँ कथा पुसको महिना थियो, बिहानै 11 बजे थालेर 3 बजे सक्ने निरन्तर कथा थियो। अनि त्यहाँ कालिम्पोङबाट मोहन प्रियाचार्य गुरुजी र कृष्णदास महाराज आइपुग्नुभयो। 3 दिन कथा चलिसकेको थियो। 3 दिनको कथा छन्ने छन्ने बेलामा उहाँहरू आइपुग्नुभयो। अब त वरिष्ठ महापुरुषहरू आउँदा त स्थान उहाँहरूलाई दिनुपर्छ भने मैले मोहन गुरुजीलाई अब एकछिन हजुरको आशीर्वाद यो समाजलाई चाहिन्छ भनेर दिएँ। अनि उहाँले सबै आफ्नो वाणीको आधारलाई लिएर व्याख्या गरिसकेर यो मञ्च सापकोटाले चलाएको, यहाँको अहिले आचार्य सापकोटा कथाको विश्राम सापकोटाले गर्छन्, म गर्दिनँ है भनेर हिँड्नुभयो। त्यहाँ एकजना अद्वैत मार्गी एकजना अधिकारी बस्नुभएको रहेछ, पहिलेदेखि नै हुनुहुन्थ्यो, तर उहाँको भित्र त्यो तिल पाकेको होला भन्ने थाहा थिएन। अनि उहाँहरू हिँड्दै जुरुक्क उठ्नुभयो, पक्षपाती तपाईँ कहाँबाट आएको यहाँ, तपाईँ पक्षपाती हो, म 3 दिनदेखि यो गाउँको महान विद्वान, भयङ्कर विद्वान म यहाँ बसेको छु, अनि दार्जिलिङबाट आउनेलाई तुरुन्तै ठाउँ दिने, म 3 दिनदेखि बसेर मलाई कोही ठाउँ भएर उठ्नुभयो, चम्किहाल्नुभयो। अनि ल तपाईँको आज त समय सिद्धियो, भोलि मैले थालेपछि बिचमा तपाईँको समय, अनि बिट मार्नु चाहिँ मैले नै पर्ला भने। त्यसो भए म हिन्दुस्तानमा धेरै वर्ष बसेको, तपाईँको त्यो तारतमणिको चौपाई दिनुहोस् मलाई, त्यसको पनि अर्थ गर्छु भने। अब यिनले तारतमको अर्थ गर्ने, अब त्यो भित्र त क्षमता त उनको तागत छैन तारतमको अर्थ गर्न। मैले किरन्तनको एउटा प्रकरण 10 चौपाईको प्रकरण चलो जुग जारी शुद्ध बिना शुद्ध बिना शुद्ध बिना शुद्ध बिना चलो जारी शुद्ध बिना मूल प्रकृति अहम देव जिद्द सो पाँच उपास वही अंदर में 14 भवन भनी चौपाई लेखेर दिए। भोलि यसको गर्नुपर्छ, गर्छु भने। अनि भोलिपल्ट अद्वैत मार्गीका रहेछन् उनी। लगभग उनले अद्वैत मार्गीका 20 जना जति व्यक्ति अद्वैतको झन्डा बोकाएर लिएर आए दलबल सहित। उनको विजय गर्नु छ नि त आज प्रणामीको अगाडि। दलबल लिएर आए। लिएर आएर अनि वरिपरि झन्डा राखेर आफू नजिकै आएर बसे। ल गुरु म आइपुगेँ। अनि मैले भने यो कारणले आएको थाहा भइहाल्यो, अब हजुरलाई म पालो दिन्छु, तर हजुरले आफ्नो प्रवचन सकेर जुरुक्क उठेर जानुहुन्छ भने अहिले जानुहोस्, तपाईँले पालो दिन्न। यदि मैले विश्लेषण गरेर तपाईँको प्रवचनलाई पनि विश्लेषण गरिसके जानुहुन्छ भने पाउनुहुन्छ समय। आफूले बोलिसकेर झन्डा लिएर फर्किनु भने समय पाउनुहुन्न भने मैले। हुन्छ बस्छु भने, ल बस्नुहोस्। अनि ल बोल्न दिएँ मैले। अनि उहाँले दुईटा अद्वैत मार्गमा दुईटा मात्रै आकाशको परिभाषा लाउनुभयो। यो पाल टाँगेको छ हजुरहरू, पाल झिकेपछि बाहिर खुला हुन्छ, मुक्ति भनेको त्यही हो। घटाकाश बाहिर निस्केपछि आकाशमा मिल्यो, त्यही मुक्ति भनेको त्यही, योभन्दा अरू चिजै छैन भन्नुभयो। यति हो, भएकै यति हो भन्नुभयो। त्यसो भए तपाईँले अद्वैतको मार्ग जाने रहेनछ, चिया खाने बेलो चाहिँ जाने रहेछ भने मैले। छक्क परे सबैजना, गुरु भएर बसेको। अनि पसलमा ठुला ठुला बजारमा 10-15वटा सटर छन् उनको। अनि सारा गाउँलेलाई बोलाएर गफ गर्ने, चिया खुवाउने चाहिँ त्यही पण्डित भएको रहेछ उहाँ। आफ्नै अद्वैत मार्गको थाहा नै छैन। अनि रिसाउनु मात्रै जानेको रहेछ। चन्द्रप्रसाद अधिकारी धेरैले जान्नुहुन्छ होला, झापातिर जानेले। अनि तपाईँले आफ्नै अद्वैत मार्गको भेद खोल्न जान्नु भएन भने फेरि हिजो मैले लेखा चौपाई किन भने त्यो त मैले 3 घन्टा राति मिहिनेत गरेँ, कहाँबाट पस्ने कहाँबाट निस्कने मेरो तागत चलेन भने। अब तपाईँ जस्तालाई तागत आउँछ यो? मैले लेखेको यो चौपाई त बाणीको चौपाई हो। तपाईँले यो देह त तपाईँको 70-80 नागिहाल्यो। अर्को पल्ट प्रणामीका कुलमा जन्मिनु भएछ र चारै वेद 18 पुराण पढ्नु भएछ भने त्यसको अर्थ खुल्छ र तपाईँ जस्तालाई खुल्ने अर्थ होइन यो भने मैले। तपाईँलाई आफ्नै अद्वैत मार्ग आएर त के को 7वटा आकाश छ अद्वैत मार्गमा हजुर, कहाँ अर्काको दुई आकाशमा तपाईँ सुन्नुहोस्, घटाकाश, मठाकाश, आकाश, महाकाश, परमाकाश, दहराकाश, चिदाकाश, 7वटा आकाश हुन्छ वेदान्तमा। तपाईँ आफ्नो दुईटा आकाशमा हाल्नु भने नि घटाकाश भित्रको पोलो भाग, मठाकाश घरभित्रको पोलो भाग, आकाश यो बाहिरको, महाकाश निराकार, परमाकाश अक्षर ब्रह्मको दिल, दहराकाश मूल मिलावा, चिदाकाश राज्यको हृदय। तपाईँलाई आउँछ त्यो खुल्छ भने मैले। अनि अर्को भन्दै तपाईँले बन्दकोपीको पात पल्टाउँदाखेरि गुदी भेटिएको छ भने मैले, छैन। जति पल्टाउनुहोस् बोक्रो मात्रै हुन्छ बन्दकोपीको। प्याजको डल्लो कोट्याउँदै जाँदा बोक्रा मात्रै आउँछ, गुदी भेटिँदैन। त्योभित्र गुदी छ कि छैन भनेर सोधेँ मैले, होला खै थाहा पाइएन भन्नुभयो। त्यही तपाईँले थाहा नभएको कुरो म भन्दैछु। त्यो बन्दकोपी बारीबाट नउखेल्ने अनि छोडिदिने, पछि त्यो फुलिकन गेडा फल्छ, कोसा लाग्छ। त्यो बोक्राभित्रै गुदी छ लुकेको, तर समय पर्खिनुपर्छ। प्याज पनि नउखेल्नुहोस्, ती उम्रिन्छ, ती फुल्छ, गेडा लाग्छ। जसरी त्यसै गरी राज्यका दिलभित्र 25 पक्ष परमुना मूल मिलावा छ। अनि मूल मिलावा अक्षर भगवानको दिलभित्र छ। अक्षर भगवान परमाकाश भए, निराकार महाकाश भयो, यो माथिको आकाश भयो, घरभित्रको पोलो भाग मठाकाश भयो, हृदयको पोलो भाग घटाकाश भयो। यो घटाकाश चिदाकाशभित्र सबै अटाएको छ। दुईटा आकाशमा म पण्डित हुँ भन्नुहुन्थ्यो तपाईँ, सातवटा आकाशको परिभाषा कहाँ गयो भन्ने बित्तिकै त बर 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 आँसु झारेर रुन पो थाल्नुभयो। साँच्चै म चिया खानै बरालिएर छु भन्नुभयो। अनि म चिया खाने मेलोमा बरालिएर छु, मलाई थाहा रहेनछ भन्नुभयो। अनि सबै जुन झन्डा लिएर आएकाको झन्डा सबै बसाए तल।
भन्नुको तात्पर्य के हो भन्दा एउटा कविले लेखेको मैले 32 सालमा धरान जाँदा बसको एउटा भित्तामा लेखेको एउटा कोटेसन पढेको थिएँ। डुब्ने मात्र होइन जलमा मोती पनि चुन्ने गर, रूप मात्र हेर्ने होइन जनको गुण पनि लिने गर भन्ने लेखेको रहेछ। केही न केही त शब्द होला यहाँ भयो, मैले याद गरेको थिएँ 32 सालमा। डुब्ने मात्र होइन जलमा मोती पनि चुन्ने गर, रूप मात्र हेर्ने होइन जनको गुण पनि लिने गर। त्यसले त जुन अर्थले जता लाए पनि मिल्छ नि त्यो कुरा हो। त्यो प्रकारले तपाईँ हामी जुन बाटो यात्रा गर्दैछौँ त्यो बाटोको टुङ्गो नलागेसम्म नित खोजे चरनी चढे नय नय करे विचार, यहाँ कलशमा आउँछ। खोजी गर्ने व्यक्ति दिनौँ हिँड्छ अरे। खोज सुहागनी नाथके जोलो पारके पारे पार, जबसम्म टुङ्गो लाग्दैन तब छोड्दैन। किनभने जो जो अब त्यो जति सक्छ गहिरामा डुब्न सक्छ त्यति त्यति गहिराइमा पुग्न सक्छ त्यो व्यक्ति, बाहिर बाहिर चिप्लिएर हुन सक्दैन। हेर्नुहोस् है, हो यसरी नित खोजे चरनी चढे नयाँ नयाँ करे विचार। आज अलिकति बुझ्यो, भोलि अलिकति बुझ्यो, पर्सि अलिकति बुझ्यो, जबसम्म लक्ष्य भयो तबसम्म बुझिरहनुपर्छ। अलिकति भेटाएर पुग्यो भन्ने ठान्ने होइन, धेरै बाँकी हुन्छ बुझ्नलाई। हो यो प्रकारले अब यो तारतम्यवाणी त उच्च क्लास हो। यो प्राथमिक विद्यालय पढेकालाई विश्वविद्यालयमा भर्ना गरिदियो भने उसले के बुझ्छ? यो बुझ्नलाई त सबै क्लास पढेर उच्च क्लासमा गएको व्यक्तिले जसरी बुझ्छ, संसारभरिको भेद र 35 लोकसम्मको भेद जान्नेले अक्षरातीत भेद अनि मात्रै बुझ्छ। यो त उच्च क्लास हो। यो उच्च क्लासको विद्यार्थीले कसरी बुझ्लान् भनेर धेरै उदाहरणको साथमा श्री प्राणनाथजीले धेरै उदाहरणको साथमा वाणी प्रस्तुत गर्नुभएको छ। किनभने सुन्दर साथको दिलमा परमधामको भाव बसाउनु छ, परमधामको महिमा बसाउनु छ, साधारण रूपले बस्दैन। हो अब त्यहाँ खोज सुहागनी नथके पार्नु छ। खोजी गर्ने सुहागनी भनेको सिन्दुर नपुछिनेलाई सुहागनी भनिन्छ, विधवा भन्नेलाई सुहागनी भनिँदैन, दुहागनी भनिन्छ। सिन्दुर कसको पुछिँदैन, राज्य मृत्यु हुँदैन, आत्माको विधवै हुँदैन। अनि सुहागनी त त्यसरी पो भइरहेछ त। राज्य कहिल्यै मृत्यु हुँदैन, राज्यको अंश आत्मा पनि मृत्यु हुँदैन। अनि मालिक नमरे त विधवा हुनु परेन नि। त्यस कारणले ब्रह्मश्रीलाई सुहागनीको पद मिलेको हो। सुहागनी कहिल्यै सुहाग नमेटिने क्या, सुहाग सधैँ भइरहने हो। त्यही कारणले सुनियो बानी सुहागनी हुँदियो अगत अगम भनेको हो। यो प्रकारले यो पुरुषोत्तम महिनाको महिमा बताउनु पर्ने। आज कति सक्छु, भोलि पर्सिसम्म यो पुरुषोत्तम महिनाको महिमालाई दिएर म पुरुषोत्तमको हिजो एउटा पुरुषोत्तमको व्याख्या गरियो, आज मर्यादा पुरुषोत्तम अनि भ्याएसम्म लीला पुरुषोत्तम, अनि अगाडि ब्रह्म पुरुषोत्तममा लगेर टुङ्ग्याउला। अब आज हामी मर्यादा पुरुषोत्तम को हो त? भगवान राम। तर राम त्यति मात्रै सम्झेर हुँदैन नि। पहिला पहिलाका बाबा यहाँ हुनुहुन्छ। पहिला पहिला खलामा धान भर्दा पाथी लिएको छ, धोक्रामा धान हाल्नु छ नि। पहिलो पाथीलाई के भनिन्थ्यो? राम हो। पहिलो पाथी राम अनि मात्रै दुना हो नि त। राम भनेको हो एक हो, एकम ब्रह्म द्वितीय नास्ति भन्यो नि वेदले। हो, राम भनेको एक। अब कबीरले चारवटा रामको व्याख्या गरेका छन् है। एक राम दशरथका बेटा, दोस्रा राम घटघट लेटा, तीसरा राम जगत पसारा, चौथा राम सबसे न्यारा। अब एउटा राम दशरथका छोरा राम चाहिँ विष्णुको अवतार, अर्को घटघटवासी राम भनेको आत्मा राम, तेस्रा राम भनेको अक्षर ब्रह्म जसले सृष्टि गर्दछन्, चौथा राम अक्षर ब्रह्मले पनि दर्शन गर्न जाने पुरुष। हेर्नुहोस् है। हो, अब हाम्रो आत्मा त्यो अक्षरातीत धामबाटै मूल स्वरूपले त्यहाँ छोडेर सुर्ताको स्वरूप बनाएर पठाएको राज्यले। यो कुरो यो तारतम्यवाणीको सागर किताबमा के लेखेको छ भने आफ्ना ब्रह्मधामका ब्रह्म आत्मालाई मायाको संसारमा शरीर लिएर नपठाउने, अनि मुद्दा लाग्ने व्यक्तिले आफ्नो व्यक्तिलाई दुःख हुन्छ भनेर वारिसमा अर्कैलाई दिया हुन्छ नि, तैँले तारिक बोक्दै गर्नु है भनेर। त्यसै राज्यले मूल मिलाउमा बसेका आत्मालाई संसारमा नपठाउने अनि मूल मिलाउमा राखी राखी बदलाको रूप बनाएर यहाँ पठाउने, बदलाको शरीर बनाएर पठाउने। बदले आपत्ति खाऊ त प्यारी निस्बत राख छिपाए, बदलाको यता पठाउने, सम्बन्धित आत्मालाई उही राख्ने। राज्यको कृपा हो यो। मूल मिलाउमा बसेका आत्मालाई आउन नदिने। अनि अक्षर ब्रह्मले कल्पना गरेको जगतमा चाहिँ बदलाको रूप बनाएर धरतीमा पठाउने। कति छिटो पठाउनु भयो, प्रकटवाणी पढ्नु पनि हजुरहरूले। तयार भयो अब ब्रह्माण्ड भन्ने थाहा पाए भने राज्यले थाहा पाउने बित्तिकै ब्रह्मप्रियालाई मूल मिलाउमा बसेकालाई भन्नुभयो, अब तयार भने थाहा पाइसकेर जो आज्ञा भई हम पर तब हो जाने गोकुल घर ल जाऊ भन्ने बित्तिकै त मूल मिलाबाट झल्यास त कसैका बुहारी पो भइएछ गोकुलमा। जेट प्लेनमै आएको भने हजारौं वर्ष उडे पनि ब्रिजमा आइपुगिँदैन हो परमधामबाट, तर जाऊ भन्ने बित्तिकै कसैको बुहारी भइहालिएछ। त्यति छिटो त्यो सुर्ता आएर ब्रह्मप्रियाको आत्मा गोलोकका गोपीका शरीरभित्र पस्यो। यतापट्टि मूल स्वरूपको मूल मिलाएको स्वरूपलाई आउन दिएको छैन। होइन, यो कसरी भयो होला र भन्ने शङ्का छ नि, निवारण गर्दै प्राणनाथजीको काम निष्कलङ्क बुद्ध अवतार, कलङ्क जति खार्ने। यसमा उदाहरण लिनुपर्छ रामकै। मर्यादा पुरुषोत्तम रामको पहिला मर्यादा सिकेर मात्रै लीलामा प्रवेश गर्न सजिलो हुन्छ। राम यस धरतीमा किन आएको भन्दा भगवान विष्णुले मर्यादा कायम गराउन पठाएको, आफ्नो 18 मास अवतार बनाएर रामलाई पठाएको। राम यस धरतीमा भगवान विष्णुको अवतार सनकादिक अवतारदेखि लिएर 17मा व्यास, 18मा राम, 19मा परशुराम, यसरी व्याख्या गर्दै लगेको छ। र यो राम आउनुभन्दा पहिला मर्यादा सिकाउनु पर्यो धरतीका प्राणीलाई। मर्यादा नभए त व्यक्ति इज्जतमा लाइनमा आउँदैन, अनुशासनमा आउँदैन, डिसिप्लिन पक्का हुनुपर्छ। समाजलाई पक्का मर्यादित बनाउनलाई त पहिला मर्यादाको पाठ सिकाउनु पर्यो नि। त्यस कारणले भगवान विष्णुले मर्यादा पुरुषोत्तमको रूपमा राजा दशरथका दरबारमा एउटा माध्यम बनाएर कौशल्याको गर्भबाट भगवान राम आउनुभयो। अनि ती राममा कति मर्यादा थियो भन्ने कुरालाई म मर्यादाबाट अलिकति जोड्दै जाउँ। कैकेयीको कुरा सुनेर कैकेयी चण्डीको अवतार थियो, उनी कडा व्यवहार गर्ने खालकी थिइन्। कैकेयीको कुरा सुनेर राजा दशरथले रामलाई 14 वर्षको वनवास, भरतलाई 14 वर्षको राजगद्दी भन्ने पारेन। कैकेयीबाट जन्मेका भरत थिए, आफ्नो छोरालाई राजा, सौताको छोरालाई वनवास, यो उनले मिलाएको थियो। अनि त्यही कारणले दशरथ राजा मूर्छा परेर बाध्य भएर रामलाई वनवासको आदेश दिनु पर्यो। अनि लक्ष्मणलाई वनवासको आदेश छैन, सीतालाई वनवासको आदेश छैन। सीताले स्वामी वनवास गएपछि म रानी भएर किन बस्नु दरबारमा, म पनि सँगै जान्छु भनेर सीता तयार हुनुभयो। रामले विचार गर्नुभयो, म त विष्णुको अंश अवतार हुँ, मेरी सीता लक्ष्मीको अवतार हो, यिनलाई जङ्गलको दुःख दिनु हुँदैन भन्ने रामले सोच्नुभयो। अनि रामले विशाल ठुलो आगो बाल्न लाउनुभयो। त्यो आगो बालिसकेपछि रामले भन्नुभयो, अब हे अग्निदेव, मेरो सीता 14 वर्ष तिमीले जिम्मा राख्नु, म फिर्ता आएपछि तिमीबाट जिम्मा ल्याउला है भनेर रामले आफ्नै सीतालाई अग्निमा प्रवेश गराइदिनु भयो। शक्ति, सीता शक्तिलाई कसैले यो भेद कारण बुझ्न सकेन। अब उता रामका साथमा अर्को सीता रामले कल्पना गर्नुभयो। रामले कल्पना गरेकी सीता र त्यो अग्निमा प्रवेश गरेको सीताको एउटा रौँ पनि फरक छैन, उस्तै अनुहार छ, उस्तै स्वरूप छ, कसैले शङ्का गर्ने कुरै आएन। रामले कल्पना गरेकी सीता लिएर वनमा जानुभयो, वनमा दुःख पाउनुभयो, रोइ कराई गर्नुभयो, सबै भयो। 12 वर्षपछि रावणले हरेर लग्यो।
नलनीलको सहायताले, बानरको सहायताले सेतुबन्ध पुल बाँधी लङ्का पारी गए, रावण मारी सीतालाई लिएर आउनुभयो। वनको यात्रा सकेर 14 वर्षपछि घर आउँदा राम जब राम राज्यको भरतले सम्हालेको राज्यको गद्दीमा आएर बस्नुभयो, सीता रानीको गद्दीमा बस्न आउनुभयो। रामले भन्नुभयो, पख, तिमी यहाँ बस्नु पाउँदैनौ। किन? एक वर्ष रावण कहाँ गए कि कतै तिम्रो सत्य डग्यो होला, आज एक वर्ष रावणले लग्यो कि मेरो जोडी भएर बस्नु पाउँछौ भन्नुभयो रामले अयोध्याको सभामा। अनि सीताले भन्नुभयो, मलाई शङ्का गरेको हजुरले, यदि मलाई मिटुलो सम्झेको भए अग्नि परीक्षा गर्नुहोस्, बाल्नुहोस् आगो, फलाल्छु म आगामा। आगो बालियो, सीता झम्म त्यहाँ फलाल्नुभयो। अब ती सीता हराउनु भयो र रामले राखेकी सीता आगाबाट आउनुभयो। दुनियाँले सम्झ्यो तिनै सीता पवित्र भएर आइन्, ती सीता होइन, जाँदाखेरि राखेकी सीता होइन। ती पछि कल्पना गरेकी सीता चाहिँ अदृश्य भएर रामका कानमा आएर सुटुक्क भन्छन्, हे राम, आजको अयोध्याको राजधानीमा हजुरको मर्यादा मैले पुरा गरेँ, मेरो मर्यादा कहिले पुरा गर्ने? धन्यवाद। तिमी द्वापरमा पाञ्चाल नरेशकी पुत्री भएर अग्निबाटै उत्पत्ति हुनु, द्रौपदी तिम्रो नाम रहनेछ, त्यतिखेर तिमीलाई पनि सभामा मर्यादा देऊला भने हुनाले द्रौपदीको लाज राख्नु परेको। हेर्नुहोस् है, ती छाया सीता द्रौपदी भएर आएकी हुन्। हो, अब यहाँ रामले पनि उस्तै सीता बनाउनु जान्नुहुन्छ भने श्रीराजीले 12,000 उस्तै सखी धरतीमा पठाएर मूल मिलाउमा एउटालाई पनि फर्कन आउनु दिनु भएन, उही राख्नुभयो। हेर्नुहोस् है, अब धरतीमा राम चाहिँ किन आएको हो भन्दा रामका पिताका श्रीमतीहरू तिनटी, रामका पिता दशरथ राजाका श्रीमती तिनटी। अब दशरथ राजा मर्दा कतिवटा विधवा हुने भए एकैपल्ट? तिनटी विधवा हुने भए। अब विष्णुले के सोच्नुभयो भने धरतीमा धेरैवटालाई पीडा पुर्याउनु भन्दा कर्मअनुसार एउटाले पीडा भोग्नुपर्छ। म धरतीमा गएँ भने एक नारी ब्रह्मचारीको रूपमा एउटी मात्र सीता बिहा गर्छु, अनि विधवा भए पनि एउटी पो हुन्छन् त, धेरैलाई किन? मेरो बाउले धेरैवटालाई विधवा पार्नुभयो, म एउटालाई विधवा भए पनि एउटाभन्दा बाहेक दुःख नहोस् भनेर त्यो मर्यादा सिकाउन आएको एउटा कारण। अर्को कारण, दाजुभाइमा प्रेम राममा कति लक्ष्मणमा कति, बेमात्री। हेर्नुहोस् है, यहाँ कसैले अलिकति आफ्नो अनुसारको सुविधा पाए म तेरो सौता छोरो हो र हेला गर्छस् भन्छन् नि, उखानै भनेको छ सौता छोरो भने त हेप्नै पर्ने। हेर्नुहोस् है, तर रामका आमाहरू तिनटी, अनि कौशल्याको पुत्र राम एक भाइ, कैकेयीको एक भाइ भरत, अनि सुमित्राका दुई भाइ लक्ष्मण र शत्रुघ्न। तर चारै भाइमा कस्तो प्रेम थियो त भन्दा चारै भाइमा यो विमात्री भन्ने नाम निशाना थिएन। कतिसम्म भन्दा भरत जब रामका सौतिनी आमाका छोरा भरतलाई राज्य दिने बेलामा तिमी म 14 वर्षसम्म वनमा जान्छु, राज्य सम्हाल, तपाईँको राज्य म पावर मलाई सुहाउँछ म गर्दिनँ, होइन मेरो आज्ञा त मान्छौ नि, मेरो आज्ञाले त सम्हाल्नुपर्छ, सम्हाल। कहिले आउने तपाईँ? 14 वर्ष। त्यसो भए एउटा बाचा गर्नुहोस्, 14 वर्षको बेलुकाको साँझसम्म तपाईँ नआएमा यो भरतले प्राण त्याग्नेछ, भोलिपल्ट भाइको लास पाउनुहुन्छ। तपाईँको वचनले 14 वर्ष राज्य त गरिदिउँला, भोलिपल्ट उज्यालो हुनु हुँदैन, त्यही दिन तपाईँ आइपुग्नुपर्छ, होइन भने यो भरत प्राणविहीन हुन्छ। अनि त्यो वचनमा भरत तयार भएर राम वनवास गएपछि भरतले के व्रत गर्नुभयो? मेरो दाजु जङ्गलमा यो पत्कर ओछ्याएर जङ्गलमा सुत्नुहुन्छ, काँडाघारीमा हिँड्नुहुन्छ, कन्दमूल खानुहुन्छ, म राजा छोरो भएर सुखभोग गर्न पाइन्छ, दाजु बस्ने बराबरमा म बस्नु हुँदैन भनेर 1.5 हात माटो खनेर माटामा बिना ओछ्यान सुत्ने। दाजुले कन्दमूल खालन, मलाई मिठो किन? गाईका गौतमा जौ उसिनेर त्यो जौ खाएर 14 वर्ष बिताउने। अनि अब त्यो निद्रा लिई आराम लिई भने त मेरो दाजुको सेवा पुरा हुँदैन, त्यो पनि खप्ने। अब वनवास गएको छ, उसले देख्दैन जे गरे हुन्छ भने पनि त हुन्थ्यो नि। भरतले सौतिनी आमाको छोरो भनेन मेरो दाजु ईश्वर हो, उनको आज्ञा मैले पालना गर्नुपर्छ। यसरी गरे भने लक्ष्मणले के गरे? लक्ष्मण त सौतिनी आमाकै छोरा हुन्। अनि वनमा सँगै गए, सँगै बसे। 12 वर्षपछि रावणले सीता हर्यो। पोइन्ट मात्रै भन्न खोजेको मैले। राम लक्ष्मण यता जटायुद्वारा रावणले लगेको कुरो थाहा भयो। अनि राम जटायुको कल्याण गरिदिएर सुग्रीवसँग भेट भएर हनुमानले खबर लिएर गएर सबै सीताको लिएर आएपछि नलनील सहित राम लक्ष्मण वनमा जानुभयो। अनि पारी जानुभयो, लडाइँ गर्न आग दिनुभयो। लङ्कापति रावण युद्ध गर्न भनेर तयार भयो रामसँग। त्यतिखेर रामको अगाडि तपाईँ नजानुहोस्, तपाईँ राजा हो, म मेघनाथ जान्छु, म गएर त्यो राम लक्ष्मण दुईटैले बाँधेर यहाँ ल्याउँछु, तपाईँले यहाँ आएर मार्नु भनेर मेघनाथ आयो। मेघनाथले जब आएर लडाइँ गर्न तयार गर्यो, रामको हातमा धनु थियो। रामले नामै रामबाण भनिन्छ, उहाँको निशानी खेर जाँदैन थियो, मार्न सक्नुहुन्थ्यो। तर थचक्क भैमा बसेर सुस्केर आएर उफ गर्नुभयो रामले। लक्ष्मण शेषका अवतार, शेषनागको अवतार जो रिसाहा, किन प्रभु किन सुस्केर हालेको, मारिदिनुहोस् न मेघनाथलाई। तिमीलाई के थाहा लक्ष्मण, यो मेघनाथ रावणको छोरो, मेघनाथ मात्रै होइन, यसले जन्मिने दिनमा मेघ गर्जे चाहिँ बेजोडले गर्जेर जन्मिया हुनाले यसको नाम मेघनाथ भन्ने नाम राखेको। पछि यसले ब्रह्माजीको कठोर तपस्या गर्यो। ब्रह्माजीले के वरदान चाहियो भनेर सोद्धा, मलाई चाहिँ यो तपाईँको सृष्टिभित्र कसैले मार्न नसकोस् भनेर मेघनाथले माग्यो। ब्रह्माजीले भन्नुभयो यो त म दिन सक्दिनँ, म आफै मृत्युभित्र छु। किनभने बाणीमा लेखेको छ नि, जीवले चतुर्मुख छोड्दैन त्यो कर्ता सृष्टि केलाए। ब्रह्माजीले नि कालले खाइहाल्छ। योभन्दा बाहेकमा त्यसो भए 12 वर्ष झिमिक्क आँखा जोडेर नसुतेको, 12 वर्ष के पनि नखाएको व्यक्तिले मलाई मारोस्, अरूले मार्न नसकोस् भन्यो। त्यस कारणले लक्ष्मण मैले त खाएको पनि छु, सुत्या पनि छु, यसलाई मार्न म सक्दिनँ भन्नुभयो रामले। ए त्यस्तो छ, त्यसो भए म मारिदिनेछु यसलाई भने। अब त्यतिखेर लक्ष्मणले कि तिमी सुत्या छैनौ 12 वर्ष झिमिक्कै सुत्या छैन, खाएको छैन, परिभाषा लगाऊ। अनि लक्ष्मणले भने हजुर मेरो प्राणभन्दा प्यारो पुरुष जङ्गलमा आउँदा म सेवाको लागि पछि लागेर आएँ। दिनमा चाहिँ हजुरसँग जङ्गलमा टहल गर्थे, बेलुका कुटीमा भाउजूले कन्दमूलहरू भोजन बनाएको हुन्थ्यो। आएपछि हजुरले खान्जेलसम्म उभिएर ड्युटी बस्थेँ म। हजुरले खाएर बिस्तारामा सुत्न गएपछि म हजुरको पाउ दाब्थेँ। हजुर निदाएपछि म जुरुक्क उठेर चौकीदार गर्थेँ, कोही आउला कि मेरो दाजुलाई शत्रु भनेर पुरै रात ड्युटी बस्थेँ। आज 12 वर्ष मैले के पनि मुखमा हालेर खाएको पनि छैन, झिमिक्का आँखा जोडेर सुतेको पनि छैन। मेघनाथलाई मार्ने त म पो रहेछु त। त्यतिखेर रामले भन्नुभयो, ओहो यत्रो गोप्य भक्ति मेरो गर्यौ तिमीले, यो त इन्द्रलाई पनि जितेर इन्द्रजित नाम रहेको यसको, तिमी त महान व्रती पो रहेछौ। आफ्नै दाजुलाई 12 वर्षसम्म सेवा गरेको मलाई थाहा नदिएको तिमीले किन? कति गोप्य साधन गर्यौ? जसरी यसरी गोप्य साधन गर्ला सहजै भवसागर तर्ला। लक्ष्मणलाई आशीर्वाद दिनुभयो। अब हेर्नुहोस्, जेसुकै होस् दाजु मरे वर्ष मर्यादामा कति पालना गर्ने भन्दा राम राज्य भन्ने छ मर्यादा पुरुषोत्तमको पालामा। राम राज्यमा के भयो भन्दा एउटा भयानक एउटा यस्तो कथा छ राम राज्यमा। कथा त कति कति छन्, एउटा सुन्नुहोस्। एउटा कुकुरले राम राज्यमा अन्याय भयो अन्याय भयो भनेर भुक्दै हिँड्यो। अनि सारा सुले सुनेर रामलाई अन्याय भयो भने यो कुन चाहिँ कुकुर होला, तँलाई बदमास, राम राज्यमा अन्याय भयो भन्छस्, अन्याय त भयो त, रामका राज्यमा नि मैले दुःख भोग्नु पर्यो, राम पापी नै हुन्, अन्याय भयो मेरो भन्छ। अनि त्यो कुरा आफूले सजाय गर्न नमिलेर रामका पासमा खबर गयो, सरकार एउटा कुकुरले हजुरको बदनाम गर्दैछ। के भन्दैछ?
रामको राज्यमा अन्याय भोग्नु पर्यो, मैले विशाल अन्यायमा परेमा भन्छ। कस्तो छ कुकुर? यो रङको छ, तर टाउकामा घाउ छ, किरा परेको छ, पिप रगत झरेको छ। रामको राज्यमा अन्याय भयो, न्याय पाइन भन्छ भने। ल जाऊ त्यो कुकुरलाई लिएर आऊ मेरो सामनेमा भन्नुभयो रामले। त्यो किरा परेको टाउको पाकेको पिप रगत भएको कुकुरलाई लिएर आएर रामका अगाडि उभ्याए। ए तँलाई कसरी अन्याय भयो? तपाईँकै भक्त रात दिन राम नाम जप्ने साधुले मेरो टाउको फोरिदियो अनि मैले न्याय पाइनँ। होइन, तैँले टाउको फोरे साधुले मेरो भक्तले, किन तैँले टोकिस? टोकिन। भुकिस? भुकिन। अप्ठ्यारो पारिस? पारिन। किन फोरिदियो त टाउको? उनीहरूलाई सोध्नुहोस् किन फोरे, मेरो गल्ती होइन। ल्याएर हजुरको अगाडि झुटो बोल्ने कुरै आएन। अब मेरो अन्याय भयो, मेरो न्याय गरी पाऊ भन्छ कुकुर। ओहो, अब ए कस्तो रङको साधु छ, यस्तो भेष छ, यस्तो अनुहार छ, सबै कुकुरले हुलिया बतायो। रामले सेना खटाउनु हुन्छ, जाऊ तुरुन्तै लिएर आऊ यसको साधुलाई। साधु पक्रिएर आए अनि कुकुरलाई सोध्नुभयो, यही साधु हो तिमीलाई हिर्काउने? यही हो। ए तिमीले यो कुकुरको टाउको फोरेको हो? प्रभु। किन फोर्यौ त? टोक्यो? टोकेन। भुक्यो? भुकेन। किन फोर्यौ टाउको? म राम नाम राम नाम जप्दै हिँड्दै थिएँ, हातमा लौरो थियो, कहिले मेरो अगाडि कुद्छ, कहिले पछाडि, कहिले दायाँ कहिले बायाँ, मलाई काँडा रिस उठेछ, बिस्तारै हिर्कायो भने हुन्थ्यो प्रभु, बेजोडले हिर्काइदिन्छु, पक्लक्कै टाउको मेरै लौराले फुटेको हो, सजाय भोग्न तयारी छु भने अब साधुले। अब रामलाई अप्ठ्यारो पर्यो, साधु मेरो भक्त रातो दिन राम नाम जप्छ, अब न्याय नगरौँ, कुकुरको टाउको फुटेको छ, अब राम राज्यमा न्याय पाइएन भनेपछि त यो पनि रामको बदनाम हुन्छ दुनियाँमा। राम राज्यमा ढोका ताल चलाउनु अकाल मृत्यु कोही हुँदैन भने रामको बदनाम हुनु भएन। ओहो, अब हेर मलाई सङ्कट पारिस् तैँले कुकुर, भक्त राम नाम जप्नेलाई मारपिट गरौँ, दण्ड देऊ, जेल हालौँ भनौँ भने त्यो मेरो भक्त, त्यसलाई केही नभने तेरो टाउको फुटिया छ, तेरो पनि न्याय हुनुपर्छ। दर्द त तलै छ, टाउको तेरो फुटेको छ, अब तै भन् के चाहिँ सजाय गरौँ त यी साधुलाई? तेरो टाउको फुट्या हुनाले तैँले तोकेको सजाय मैले दिन्छु, तै भन् भन्नुभयो रामले कुकुरलाई। मैले मागेको सजाय दिने भन्छ कुकुर, दिने किन त पीडित छस् नि त। त्यसो भए सुन्नुहोस्, म यो तपाईँ मेरो टाउको फोर्ने साधुलाई 7वटा मन्दिरको महन्त बनाइदिनु भन्यो उनले। 7वटा मन्दिरको महन्त बनाइदिनु, त्यो महन्त बनेर 7 मन्दिरको महन्तको काम गरोस् यसले। रामले भन्यो मैले कुरो बुझिनँ, तेरो टाउको फुटिया छ त सजाय गर्लास् भनेको त 7वटा मन्दिरको महन्त, यिनलाई ठुलो सजाय त्यहीँबाट हुन्छ भन्यो कुकुरले। कसरी मैले बुझिनँ भन्नुभयो रामले। म यो कुकुर हुनुभन्दा पहिला 3वटा मन्दिरको महन्त थिएँ, अनि मन्दिरमा साराले अपराध गरेको दाना मन्दिरमा ल्याएर बुझाउँथे। म राम नाम जप्दै कुनै देवी देवता नामै जप्दैन थिएँ, पापी दाना खाँदा खाँदा कुकुर भएँ। अनि त्यो कुकुर भएको कारणले आज मेरो टाउकामा जति किरा छन् यी सबै दुनियाँको दाना त्यसैले मलाई लुच्दै छन्। यसलाई 7वटा मन्दिरको महन्त बनाएको त यसले पनि भोग्छ नि त। हेर्नुहोस् है, यस्तो प्रसङ्ग किन आयो? मन्दिरमा केही लागोस् भनेर दिइन्छ, त्यो यहाँ बस्नेले जब त पाठ पूजा गरिदिएन भने दिनेवालाको पनि सदुपयोग भएन, भोग गर्नेको पनि सदुपयोग भएन। अनि त्यो प्रकारको भजन भक्तिमा कति पक्का हुनुपर्दो रहेछ अर्काको दान लिएपछि भन्ने कुरो भेद हुन्छ एउटा। अर्को, राम राजा भइसकेपछि जनतालाई भन्नुभयो, ए मेरो जनता हो, न कतै मेरो राज्यमा पीडित पो छन् कि जनता, मुखले बोल्न नसकेर पीडित भएर बसिया छन् कि, उनीहरूको खबर बुझेर आऊ जाऊ। एक एक कसैलाई दुःख छ भने मेरो पालामा कसैलाई दुःख दिनु हुँदैन, म स्वतन्त्र सबैलाई सुख दिन चाहन्छु, जाऊ बुझ भनेर सेना पठाउनु भयो रामले। सारातिर बुझ्दै जाँदा धोबीका घरमा पुग्दा धोबीले त आफ्नो श्रीमतीलाई बेजोडले पिट्दै रहेछन्, तँलाई बदमास, हिजो बेलुका कहाँ गएर बसिस् त, के राम जस्तो लाची सम्झिस् तैँले मलाई?
एक वर्ष रावणले राखेकी श्रीमती राख्ने राम जस्तो म हुँ, त हिजो कहाँ गएकी थिइस्, तँलाई अहिले निकाल्छु भनेर श्रीमतीलाई पिट्दै निकाल्दै गरेका कुरा रामका सेनाले थाहा पाए। अब अन्त नबुझौँ, रामको साह्रै बदनाम गर्यो यसले, जानु पर्यो भनेर आए। प्रभु प्रभु, सबै ठाउँमा हजुरको जय जयकारै सुनियो, धोबीका घरमा बदनाम सुनियो। के भन्यो त्यो धोबीले? एक वर्ष रावणले राखेकी सीता राख्ने राम जस्तो लाछी म होइन, तल त एक रात छोडेर घर छोडेर जब गइस् तल म घर राख्दिनँ पिटपाट गर्दै थियो, हजुरको बदनाम सुन्न नसकेर आयो भन्दा राम मुसुक्क हाँस्नुभयो। हेर, त्यसले भित्री कुरो थाहा पाएको थिएन, देखा कुरो भन्न पाउँछ उसले, किनभने मैले मेरी सीता अग्निमा राखेर मायाको सीता त्यहाँ लगे, धोबीलाई के थाहा। अर्को कुरो, ती सीता यति पवित्र भएर बसेकी थिइन्। फेरि सीताको विषय के हो? रावणकी सीता आमा पनि हुन्, रावणकी छोरी पनि हुन्। एउटै आमा र छोरी हुन्छन्? हजुरहरूलाई शङ्का लाग्ला, सुन्नुहोस्। भगवान विष्णुकी स्वामिनी लक्ष्मीको अवतार सीता, अनि लक्ष्मी जगत जननी, जगतकी आमा। यो कुरा रावणलाई थाहा छ। किन थाहा छ? रावण विष्णु भगवानको द्वारपाल, जय र विजय। सनकादिको श्रापले 3 जन्म राक्षस भएर जानुपर्ने। अनि प्रभु गल्ती गरियो, अब राक्षस कहिले आउने भन्दा मेरो गाली गर्नु, निन्दा गर्नु, 3 जन्म गाली गर्यो भने तिनै जन्ममा तिमीहरूलाई सायुज्य दिइहालौला भनेर विष्णु भगवानले वचन दिएको। अनि पहिलो जन्म हिरण्याक्ष हिरण्यकश्यप भएका, दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएका, तेस्रो जन्ममा दमघोषका छोरा दन्तवक्र र शिशुपाल भएका। यी त विष्णुका भक्त थिए, तर विरोध भक्ति थियो उनीहरूको। गाली नगरे राम आउँदैन, रामले नमारी वैकुण्ठ जान्न भन्ने जान्दथ्यो। अनि सीतालाई नहरे राम लङ्का आउँदैनन्, लङ्कामा आएर उनले नमारी म वैकुण्ठ जान्न। तर श्रीमती बनाउने भए त घरैमा लान्थ्यो, अशोक वाटिकामा किन राख्यो? आमालाई श्रीमती बनाउनु हुँदैन, रावणलाई थाहा छ। फेरि पुरुषलाई ड्युटी राखियो भने सत्य डगाउन सीताको भनेर त्रिजटालाई किन राखेको? कोही राक्षसले नजर लाउन सीतालाई भनेर त्रिजटालाई राखेको। फेरि आफूले तिमीलाई श्रीमती बनाउँछु भनेर बकवाद नबोले सीता रिसाउँदिनन्, सीता नरिसाए राम आउँदैनन्, रामले नमारी म वैकुण्ठ जान्न थाहा छ, तर बाहिर त बहादुरी देखाउनु परेको छ। उसले विरोध भक्ति गरेको हो नि त। एक दिन के गर्यो, राज्य राज्यको कर त उस असुल गर्यो गर्यो, ऋषिहरू तप गरेर बसेका ऋषिहरूको शरीरको रगत भालाले स्वाट्ट छेडेर तरर बहेको रगत बट्टामा थाप्थ्यो। अनि के गरे भन्दा साधुहरूको कर उठाएको रे उसले। उसको राज्यमा तप गरेपछि जग्गाको मालपोत लिए जस्तै साधुहरूको रगत मालपोत उठाउँथ्यो रावणले। अनि ल्याएर टन्न राखेको थियो दरबारमा, बट्टा बट्टामा राखेको थियो। एक दिन मन्दोदरीले सोधेका थिइन्, होइन स्वामी, यो बट्टामा बिर्को लाएर के राखेको थियो? ए त्यो जहर हो, नहेर, हेर्नै हुँदैन, जहर हो त्यो। ऋषिहरूको तपस्याको खोन बिख बराबर भन्ने रावणलाई थाहा थियो, यो जहर हो, यो छुनु हुँदैन भन्थ्यो। रावण त 1 लाख वर्ष तपस्या गर्यो रावणले, तप गरेर चाँडो नआउँदा अब पति वियोगिनी भयो भने मन्दोदरीले त्यही रगत स्वाट्ट खाइछन्, ऋषिको रगतबाट खुनमा छोरी भइहालिन्। अब हेर्नुहोस् है, अब त्यो अब पति नभएको बेला छोरी पाएपछि रावणले राख्दैन नि त आफूलाई। अनि बाक्सामा हालेर टाढा लगेर भारतमा ल्याएर त्यो बाक्सा पुरेको थियो। अनि राजा जनकले अश्वमेध गर्ने क्रममा सुनको हलोले जोत्दै जाँदा सीतामढी भन्ने बिहारमा पर्छ। त्यो सीतामढीमा हलोको टुप्पोमा बाक्सा आयो। त्यो बाक्सा खोल्दा सीता त लक्ष्मीको अवतार जिउँदै रहेछन्। अनि जनक राजा ल्याएर पालेको। अनि रावणकी श्रीमतीले पाएपछि छोरी भइन् कि भइनन्? झड्केली छोरी भइन् नि। सीता छोरी पनि हुन् रावणकी, लक्ष्मीको अवतार भने आमा पनि हुन्। उनलाई के थाहा थियो, सीतालाई मैले पत्नी बनाउनु हुँदैन, पाप लाग्छ, तर रामका हातबाट मर्ने विधान मैले बनाइनँ भने म वैकुण्ठ जान्न। राम मर्यादा पुरुषोत्तम सिद्धिविधि आउँदैनन्। अब सुन्नुहोस् है, रावणमा कति भक्ति रहेछ भन्ने एउटा उदाहरण दिउँ, किनभने भोलि पनि लीला पुरुषोत्तमको जाउँला, आज मर्यादा पुरुषोत्तमको भनेको हो। अब सेतुबन्ध पुल के को बाँधियो? ढुङ्गाको। तल जग छैन, पिल्लर छैन, सिमेन्ट छैन, त्यो बेलामा ढुङ्गै ढुङ्गाको पुल बाँधेको छ 400 कोषको।
बानरको सेना लानु छ धेरै। अनि वशिष्ठलाई रामले सोध्नुभयो, हे गुरुदेव, मेरा सेना धेरै छ, पानीमाथि जग बिनाको पुल छ, यो पुलमा सेना चलाउँदा पुल स्वाट्ट डुब्यो भने त सेना पनि डुब्छ, लङ्कामा गएर केही गर्न सकिएला र? के गरौँ भन्दा पुलको पूजा गर्नुपर्छ, पुलको समुद्घाटन गर्न पूजा गर्नुपर्छ। कसरी पूजा गर्ने गुरुदेव? चारै वेद कण्ठ भएको विद्वान पण्डितलाई ल्याएर पुलको उद्घाटन गर्नुपर्छ। को छ चारै वेदको विद्वान भन्दा रावण। उसैलाई मार्न जाने, उसैद्वारा पूजा गर्नुपर्ने। हेर्नु त कस्तो छ मर्यादा कुरो। अनि आउँछ त रावण आउँछ, रावणद्वारा तिमीले यो पुलको समुद्घाटन गर्नुपर्छ भनिदिनु भयो वशिष्ठले। अनि रामले बाणमा चिठी लेखेर रावणका पासमा पुर्याइदिनु भयो, ल तिमीलाई मार्न म आउँदैछु, यो पुलको उद्घाटन गर्न तिमी आउनुपर्छ, यो पुल तिमीले पूजा नगरिकन यो पुल टिक्दैन। मलाई मार्न आउनेलाई म पूजा गर्ने भने उही बसेको भए हुन्थ्यो नि। पुरोहित बनेर रावण आयो, किनभने उसको पनि मर्यादा छ, रामको पनि मर्यादा छ। अब पुलको पूजा कसले गर्यो? रावणले गर्यो। अब पुरोहितको रावण, जजमानको राम। अब टिकाटाला गर्नु पऱ्यो कि परेन? पुरोहितलाई टिका लगाइदिनु पर्यो, पुरोहितले जजमानलाई टिका लगाइदिनु पर्यो। टिकाटालाको बेलामा रावणले के भन्यो सुन्नुहोस् है। जब रामले टिका लगाइदिनु भयो, रावणले टिका जजमानलाई टिका लगाउने बेलामा आशीर्वाद दिनु परेन। के भन्यो? शत्रु क्षयम राघवे भन्यो उसले। राघवका शत्रु नाश भइहाल्नु भन्यो। किन भन्दा तिमीले मलाई मार भन्नु परेन। रामले मर्यादा ती मारिदिइहाल्थे नि, तर बहादुरीको साथमा उसलाई वैकुण्ठ लानु छ। अनि रामले मर्यादा छोड्नु भएन। उसले पनि रावणलाई आफूलाई मार्ने आशीर्वाद आफैले दियो, शत्रु क्षयम राघवे, राघव तिम्रा शत्रु समेत नाश भइहाल्नु है भन्यो नि उसले। किन भन्दा एउटा विधानबाट उसलाई वैकुण्ठ फर्किनु छ। हो, त्यो प्रकारले अब पति पत्नीमा प्रेम, दाजुभाइमा प्रेम, जनता जनार्दन त्यहाँबाट चलेको हो। अहिले पनि भाषा त बोल्छ नि मान्छेले, जनता जनार्दन। जनार्दन भनेको नारायणको नाम, भगवानको नाम जनार्दन। अनि हाम्रो यहाँ पनि भोट माग्ने बेलामा जनता जनार्दन भनेर माग्न आउँछन्, अनि जितेर गएपछि जनतालाई लातका लात खाएर जेल हाल्छन्। जनार्दन रहेछ त सम्झिया, तिमीहरू भगवान हो, तिमीहरूले भोट नदिए म यहाँ पुग्दैन थिएँ भनेर सम्झिया छ त उहाँ पुगिसकेपछि। भनाइ चाहिँ के हो, रामका पालामा जनता जनार्दन, जनता चाहिँ नारायण, म चाहिँ राम भन्ने रामले जानेको थियो र जनता जनार्दन त्यहाँबाट चलेको थियो। अहिले भाषाको जनता जनार्दन चाहिँ छ, मर्यादामा जनता जनार्दन छैन अहिले। हेर्नुहोस् है। हो, अब यो पुरुषोत्तम महिनाको विषयमा मैले अलिकति हिजो सुनाएको थिएँ। अधिक मास एक महिना बढी भयो, अरूले हेला गरे तेरो नामै छैन, त नाम नभएको हाम्रो 12 महिनामा वैशाखदेखि चैतसम्म हाम्रो नाम छ, त नाम बिनाको हाम्रो पासमा आइज भनेर लगारे। अनि न्याय पाएन, गोलोक धाम गयो, गोलोकवासीलाई बिन्ती गर्यो, लौ न प्रभु मलाई त हेला गरे, ठाउँ पनि दिएनन्, 12 महिनामा मिसिन पनि पाइनँ, मलाई त मलमास भन्छन्, हेला गर्छन्, नडरा नडरा, त यहाँ आइपुगिछस्, तेरो नाम मेरो नाममा जोडिदिए, म मेरो पुरुषोत्तम भगवान हुँ, तेरो नाम पनि आजदेखि पुरुषोत्तम महिना। अनि तेरो पालामा 12 वर्ष गरेको धर्म तेरो महिनाभरिमा 12 वर्षको भक्ति फल पाउने शक्ति म दिन्छु तँलाई भनेको हुनाले यो पुरुषोत्तम महिना लागेपछि काहीँ न काहीँ चाहे घरमै भजन कीर्तन गर्नुहोस्, चाहे काहीँ तीर्थव्रत गर्नुहोस्, चाहे पुराण सुनाउन जानुहोस्, सुन्न जानुहोस्, 12 वर्षको फल यो एक महिनामा पाइन्छ है। यो महिनामा 12 वर्षको फल पाइने सौभाग्य छ। र आजदेखि चाबेलमा पनि तारामाताले पुरुषोत्तम महात्म्य सुरु गर्नुभएको छ 10 गतेसम्मका लागि। यहाँ पनि कथा सारा सबै गर्दै लाने हो, तर वाणी पक्षको गहिराई भानु महाराजले दिइरहनु भएको छ। पुरुषोत्तम महिना भएको हुनाले आज मैले मर्यादा पुरुषोत्तम रामको विषयमा अलिकति सुनाएँ। अब भोलि लीला पुरुषोत्तमको व्याख्या गरिन्छ, पर्सि ब्रह्म पुरुषोत्तमको, परब्रह्म पुरुषोत्तमको मलाहरू टुङ्ग्याइन्छ। पर्सि चाहिँ मूल मिलामा रहेको पुरुषोत्तमको विषयमा पुरै व्याख्या पर्सिको दिनमा गरेर कथा विश्राम गर्ने हो। 7 दिनको त अलिकति पोइन्ट त बाँकी रहन्छ हो। यस प्रकारले हामीले एक त ज्ञानको तीर्थको महत्व कति हो। अहिले कलियुग लागेको 5126 वर्ष भयो, सबै तीर्थको शक्ति सकिएको 126 वर्ष भयो। अब कुन तीर्थमा नुहाउने? बाणी जहाँ नदी बगेको छ यही बाणीमा नुहाउने हो। यो प्रकारको पवित्र तीर्थको थलो भनेको अन्तर्शुद्धि, आत्मा पवित्र गर्ने। त्यही कारण त बाणीमा नाई हकजवान तब निर्मल भनेको छ। यो प्रकारको महिमा हामीले आज सारङ्गसम्म मर्यादा पुरुषोत्तम रामको छोटकरीमा सुनायौँ। भोलि लीला पुरुषोत्तमको, पर्सि परब्रह्म पुरुषोत्तमको व्याख्या गरेर पुरुषोत्तम महिनालाई अगाडि बढाउला। र यहाँ हाम्रो अक्षयकोष दाताहरूले यहाँ अक्षयकोष राख्नु भएको छ, यसको सम्मान गर्ने गरेको छ। र यो अक्षयकोष चाहिँ ब्याज चाहिँ हाम्रो दुईटा पारणमा खर्च हुन्छ, साउ कहिल्यै खर्च हुँदैन, सदा सर्वदा। यसै गरी मध्यपुर नगरपालिका।